안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँलाई आजको अङ्कमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ Learn Korean with Subhash YouTube channel र यो युट्युब च्यानललाई यहाँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र यहाँहरूले पहिला नै सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो भिडियो कस्तो बनेको छ प्रतिक्रिया पनि दिनुहोला र यहाँहरू कुन ठाउँबाट बसेर हेर्दै हुनुहुन्छ त्यो लोकेसनसहित यहाँले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, प्रतिक्रिया छोडिदिनु होला भन्दै आजको कक्षा पनि सुरुवात गर्न गइरहेको छु। र आजको कक्षामा चाहिँ हामीले सासिप सागवा अथवा 44 पाठ लिएर आएका छौँ र 44 पाठमा चाहिँ हामीले थोमोक सिगोङ भन्ने पाठ छ है। थोमोक सिगोङ, थोमोक भनेको चाहिँ सिभिल इन्जिनियरिङ भनेको है। थोमोक भनेको चाहिँ सिभिल इन्जिनियरिङ र सिगोङ भनेको चाहिँ कन्स्ट्रक्सन अथवा निर्माण भन्ने है। जस्तो सिभिल इन्जिनियरिङ सम्बन्धी हामी यो पाठमा अध्ययन गर्न गइरहेका छौँ र यहाँनिर के के कुराहरू छ हामी हेर्छौँ है त। अब यहाँनिर चाहिँ हामीले हेर्दाखेरि यो साङ्सु थोवानुल सल्ची हाल्ते मोल छुई हेया थियो भनेर भनेको छ है। साङ्सु थोवानुल सल्ची हाल्ते मोल छुही हेया थियो। साङ्सु थोग्वान, यो साङ्सु थो भनौँ भने चाहिँ तपाईँले खानेपानी भनेर बुझ्नुपर्छ है। यसलाई चाहिँ हामीले ड्रिङ्किङ वाटर अथवा खानेपानी सप्लाईलाई चाहिँ के अरे हामीले साङ्सुदो भनेर भनिन्छ। र यो ख्वान भनौँ भने चाहिँ यो चाहिँ हामीले पाइप भन्ने बुझिन्छ है, पाइप भन्ने बुझिन्छ, पाइप है। हुन त हामीले होसु भनेर पाइप भनेर पढाएका थियौँ होइन। होसु भनेको पनि पाइप, यो चाहिँ होज भन्न खोजेको हो। कोरियन भाषामा होज HOSE होज पाइप भन्न खोजेको हो, तर कोरियन भाषामा चाहिँ होसु भयो है। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि साङ्सु थोगानमुल भनेको चाहिँ खानेपानीको पाइपलाई सल्ची हाल्ते भनेको जडान गर्दाखेरि, सल्ची हादा भनेको जडान गर्नु, सल्ची हाल्ते जडान गर्दाखेरि मोल छुइयादेऊ के होसियार गर्नुपर्छ, मोल छुनबी हेयादेऊ के तयारी गर्नुपर्छ। नुसु, नुसु भनेको चाहिँ तपाईँलाई के हो त भन्दाखेरि नुसु, नुसु है। र जस्तो तपाईँलाई यो चाहिँ नुछुल भनौँ भने चाहिँ यो चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि लिक हुनु हो है। कोरियन भाषामा नुछुल भनौँ भने चाहिँ, नुछुल भनौँ भने चाहिँ लिक हुनु है। नुछुल भन्यो भने लिक हुनु, जस्तो नुछुल, यो छुल भनौँ भने चाहिँ बाहिर जानु भन्ने बुझिन्छ नि त हामीले होइन। अनि नुछुल, नुको अर्थ चाहिँ लिक हुनु भन्ने अर्थ लाग्दो रहेछ। अनि बाहिर जानु अथवा बाहिर लिक हुनुलाई चाहिँ नुछुल भनेर भनिन्छ। भनेपछि जस्तो यहाँनिर तपाईँले फेरि नुजन भनौँ भने यो चाहिँ सर्ट सर्किट हुनु भन्ने अर्थ लाग्छ है। जस्तो यो चाहिँ बिजुलीको चाहिँ सर्ट सर्किट हुनु चाहिँ नुजन, किनभने बिजुली पनि बाहिर लिक भएको, बिजुली बाहिर लिक हुनुलाई चाहिँ नुजन भनेर भनिन्छ भने नुछुल भनौँ भने चाहिँ हामीले नुछुलबाटै यो नुजन पनि भएको है। त्यसै गरी नु भनेको तपाईँको त्यो नुजन, नुछुलको चाहिँ नु आयो। अनि त्यसरी सु भनौँ भने चाहिँ पानी, भनेपछि यो चाहिँ पानी चाहिँ लिक हुनु भनेपछि नुसुगा भनेको यो चाहिँ पानी लिक हुनु चाहिँ फाल्सेङ हाजी आन्थोरक भनौँ भने चाहिँ फाल्सेङ आधा भनेको उत्पन्न हुनु भनेपछि पानी लिक हुने उत्पन्न, पानी लिक हुने कुरा जुन पानीको लिकेज चाहिँ उत्पन्न नहुने गरी भनेको है। नुसुगा फाल्सेङ हाजी आन्थोरक भनेको चाहिँ पानीको लिकेज चाहिँ उत्पन्न नहुने गरी फाल्सेङ हाजी आन्थोरक ख्वानुल, ख्वान भनेको चाहिँ पाइपलाई छाल यनगल हेया थियो भनेको राम्रोसँग जोड्नुपर्छ। यनगल हादा भनेको जोड्नु भनेपछि यनगल हेया थियो भनेको जडान गर्नुपर्छ, जोड्नुपर्छ। अब हामीले पढ्ने आजको मुनपब हेरौँ है त। मुनपबमा चाहिँ आयागेत अयागेत भनेको छ अनि त्यस पछाडि थोरोक छ है। आयागेत अयागेत थोरोक थोरोक। अब यसको चाहिँ हामी एकछिनमा पढ्छौँ के हो यो यसको यो व्याकरण कस्तो खालको व्याकरण हो भन्ने कुरा चाहिँ हामी एकछिनमा अध्ययन गर्छौँ। अब त्यस पछाडि हामी त्योभन्दा अगाडि चाहिँ हामी अमा जाउँ। छुन्सल खल्यान। अब यो छुन्सल भनेको चाहिँ के हो? छुन्सल भनेको चाहिँ यहाँनिर ड्रेजिङ भनेर लेखेको छ है अङ्ग्रेजीमा हेर्नु त, vocabulary related to dredging. Dredging भनेको चाहिँ जस्तो तपाईँलाई के हुन्छ त भन्दाखेरि खोला, नदीहरू, तलाउहरू, समुद्रहरू चाहिँ तपाईँको त्यो पनि तपाईँको के हुन्छ भन्दाखेरि फोहोर हुँदै जान्छ क्या बिस्तारै बिस्तारै हैन। त्यहाँनिर लेउहरू लाग्छ, फोहोरहरू हैन, त्यो विभिन्न तपाईँको लेदोहरू बस्छ, अब फोहोर हुँदै जान्छ। अब त्यो फोहोर हुँदै गइसकेपछि त्यसलाई सरसफाइ गर्ने काम गरिन्छ है। अब हाम्रो नेपालतिर त त्यस्तो हुँदैन, गरिँदैन हैन, तर विदेशतिर चाहिँ तपाईँको खोला, नदी, तलाउहरूलाई सफा गर्ने काम गरिन्छ। त्यसलाई चाहिँ हामीले ड्रेजिङ भनेर भनिन्छ है। जस्तो छुनसल भन्यो भने छुनसल भनेको चाहिँ ड्रेजिङ है। जस्तो छुनसल खलेन, अब ड्रेजिङसँग सम्बन्धित शब्दहरू पढ्छौँ। त्यस पछाडि हामीले साङहासुदो सिगोङ ख्वाल्यान अवि। अब यो साङहासुदो है, साङहासुदो भनेको चाहिँ के हो त भन्दाखेरि हामीले भर्खरै के पढेको थियौँ, साङसुदो पढ्यौँ है, साङसुदो भनेर पढ्यौँ। यो साङसुदो भनेको चाहिँ के हो त भनेर भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ वाटर सप्लाई अथवा खानेपानी भनेर पढाएको थियौँ है, खानेपानी है, खानेपानी अथवा वाटर सप्लाई भनेर पढाएको थियौँ है। अब त्यस पछाडि फेरि अर्को हासुदो भनेर भनेको छ है। हासुदो, हासुदो भनेको चाहिँ यो चाहिँ ढल भनेको है, यो चाहिँ ढल हो। साङसुदो भनेको खानेपानी, हाँसुदो भनेको ढल है। भनेपछि साङ र हु, साङ अब साङ माथि, हु भनेको चाहिँ के अरे हु अरे हा भनेको चाहिँ तल हो है। भनेपछि माथिको र तलको, खानेपानी माथिबाट आउँछ, ढल चाहिँ तलबाट जान्छ भन्ने अर्थमा त्यसरी बुझ्दा पनि भयो है। अब त्यसरी नबुझ्दाखेरि पनि फरक जसरी बुझे पनि भयो। भनेपछि अब यो साङसुदो भनेको खानेपानी, हाँसुदो भनेको ढल। अब यसैलाई एकै ठाउँमा राखेर हामीले प्रयोग गर्दाखेरि साङ हाँसुदो भन्न भनिन्छ है। साङ हाँसुदो, साङ हाँसुदो भनेको खानेपानी तथा ढल भनेको है। खानेपानी तथा ढल, सिगोङ भनेको निर्माण है, कन्स्ट्रक्सन भनेको है, निर्माण, निर्माण कन्स्ट्रक्सन। अनि त्यस पछाडि ख्वाल्यान औ भनेको सम्बन्धित शब्द। अब खानेपानी तथा ढल निर्माण सम्बन्धित शब्द किन आज हामीले पढ्दैछौँ, के को बारेमा पढ्दैछौँ भन्दाखेरि हामीले चाहिँ आज सिभिल इन्जिनियरिङ सम्बन्धी हामीले पढ्दैछौँ। त्यो भएको भएर चाहिँ हामीले आज खानेपानी तथा ढल सम्बन्धी शब्दहरू अध्ययन गर्छौँ है, त्यो सम्बन्धी पढ्छौँ। अब मुनुवामा छङ्गोमा चाहिँ के छ त भन्दाखेरि हानगुगे थेख्युमो भनेको कोरियाको थेख्युमो, थेख्युमो भनेको ठुलो आकारको, ठुलो साइजको है, ठुलो साइजको लार्ज स्केलको अथवा ठुलो साइजको चाहिँ थोमोक खोङसा भनेको सिभिल इन्जिनियरिङ है। Korea large scale civil engineering construction भनेर लेखेको छ। कोरियाको ठुलो आकारको सिभिल इन्जिनियरिङको कन्स्ट्रक्सन, खोङसा भनेको निर्माण, अनि यो चाहिँ तपाईँको सिभिल इन्जिनियरिङ भने है, थोमोक भन्यो भने चाहिँ सिभिल इन्जिनियरिङ भयो है। यो सम्बन्धी हामी अध्ययन गर्छौँ। अब त्यस पछाडि हामी जाउँ के छ त भन्दाखेरि हाक्सुक मुख्यमा चाहिँ छुल्सन छागाबे थे मुतको थेदाभाल सुइता। छुल्सन छागाबे थे मुतको थेदाभाल सुइता भनेको छुन्सल भनेको चाहिँ अघि मैले पनि भनिसकेँ, ड्रेजिङ भनौँ भने ड्रेजिङको कामसँग सम्बन्धित कुराहरूलाई त्यसको बारेमा सोधेर उत्तर दिन सकिन्छ होइन। अब जस्तो तपाईँको सरसफाइ, नदीहरू, तालहरू होइन, खोलाहरू, यस्तोहरू सरसफाइ गर्ने कुरालाई चाहिँ छुन्सल भनेर भनिन्छ भनेर अघि पढिसक्यो भनेदेखि अब त्यो छुन्सल सम्बन्धीको कामको बारेमा सोधेर उत्तर दिन सक्नु। अनि त्यस पछाडि हामीले साङहासुदो भनेको चाहिँ, साङहासुदो भनेको चाहिँ तपाईँको खानेपानी र ढल निर्माण है। यो सिगोङ भनेको चाहिँ निर्माण अथवा कन्स्ट्रक्सन, ख्वाजङ भनेको प्रक्रिया प्रोसेसको बारेमा है, ख्वाजङे थिए भनेको प्रोसेसको बारेमा माराल सीता भनेको कुराकानी गर्न सकिन्छ भनेर चाहिँ यहाँनिर लेखेको छ है। अब त्यसपछि हामी तल जाउँ। अहुमा चाहिँ हेरौँ, छुल्सन खल्यान अभि भनेको चाहिँ, छुल्सन खल्यान अभि भनेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर चाहिँ यो सरसफाइसँग सम्बन्धित कुरा छ है। छुन्सल भनेको चाहिँ मैले अघि पनि भनिसकेँ, के भने त भन्दाखेरि कुनै पनि ताल, नहर, खोला, नदी होइन, अनि यस्ता कुराहरू, अब समुद्रहरू यस्तो सरसफाइ गर्ने कुरालाई चाहिँ छुन्सल भनेर भनिन्छ। अङ्ग्रेजीमा ड्रेजिङ भनेर भन्छ, अनि कोरियन भाषामा चाहिँ छुन्सल, छुन्सलसँग सम्बन्धित अवयवहरू छ। अनि त्यसमा चाहिँ हुक भनेको छ, हुक भनेको चाहिँ माटो है, हुक भनेको माटो अनि थोसा भनेको चाहिँ बालुवा जस्तै हो भन्दा हुन्छ है, बालुवा जस्तै हो। जस्तो तपाईँलाई यो हुक भनेको त माटो भइहाल्यो, जस्तो हाम्रो खेतीपाती बारी योतिर हुने अथवा हाम्रो नर्मल्ली हामीले माटो भनेर भन्दाखेरि हामीले हुक प्रयोग गरिन्छ भन्दाखेरि थोसा भनेको चाहिँ कस्तो हो त भन्दाखेरि खोलाहरूले बगाएर ल्याएको बालुवा होइन, जस्तो भूक्षय भएर होइन जति पनि बालुवाहरू आउँछ, त्यो फोहोरहरू आउँछ, त्यसलाई चाहिँ हामीले थोसा भन्न भन्दा हुन्छ, बालुवै हो भनेर भन्दा हुन्छ होइन। साना साना ढुङ्गाको कणहरू, गिटीहरू, बालुवाहरू जो चाहिँ तपाईँलाई खोलाले बगाएर ल्याउँछ त्यसलाई चाहिँ थोसा अथवा खोलाभित्र भएका जुन त्यस्ता कुराहरूलाई चाहिँ हामीले थोसा भन्न सकिन्छ है। अब त्यसै गरी हामीले छिम्जनमूल भन्न भन्यो है। छिम्जनमूल भनेको चाहिँ सिल्ट। अब यो सिल्ट भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ हामीले लेदो भनेर बुझ्दाखेरि हुन्छ। जस्तो तपाईँको खोला, नदी, खरे होइन, ताल अथवा तपाईँको कुनै पनि पानी यसरी जमेको ठाउँ अथवा पानी बगेको ठाउँ मुनि चाहिँ तपाईँको त्यो जुन जमेर बसेको लेदोहरू हुन्छ, त्यस्तो लेदो पदार्थ, लेदो वस्तुलाई चाहिँ हामीले छिम्जनमूल भन्न भनिन्छ है। अङ्ग्रेजीमा सिल्ट भनेर लेखेको छ, ल सिल्ट है। अनि त्यस पछाडि सुरो भनेको चाहिँ के हो त भन्दाखेरि सु भनेको पानी, रो भनेको बाटो, पानीको होइन जलमार्ग भन्दा नि हुन्छ। यो चाहिँ तपाईँलाई खोला भन्दा पनि बुझ्दा पनि हुन्छ, खरे पनि एउटा जलमार्गमै हिँड्छ। त्यसै गरी नहर भनेर बुझ्दाखेरि बुझिन्छ चाहिँ होइन, नहर जस्तो देखिन्छ, नहर भनेर भन्दा नि हुन्छ। अब छुन्सल हादा भनेको चाहिँ टु ड्रेज भनेर लेखेको छ अथवा सरसफाइ गर्ने। यहाँबाट तपाईँको सरसफाइ गर्दैछ है, यसरी तपाईँको सरसफाइ गरिरहेको देख्न सकिन्छ। अब हामीले यहाँनिर जाँदाखेरि साइदा भनेको चाहिँ थुप्रिनु है, साइदा भनेको चाहिँ थुप्रिनु है, यो चाहिँ थुप्रिनु, पाइल अप भनेर लेखेको छ, थुप्रिनु। अनि त्यसै गरी अब यहाँनिर फनेदा भनेको चाहिँ खास गरी यो चाहिँ खन्नु भने जस्तै हो, तर खन्नु भन्दा पनि यो चाहिँ पुरै जमिनै खन्ने चाहिँ होइन, यस्ता लेदोहरूलाई चाहिँ निकाल्नु अथवा यो खनिसकेको कुरालाई पनि निकालेर फाल्नु पनि, निकालेर फाल्नु भन्ने पनि अर्थ लाग्छ। त्यसै गरी यसले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि लेदोहरूलाई यसरी निकाल्नु होइन, निकाल्नु भन्ने अर्थ बुझ्दाखेरि हुन्छ है, खन्नु भन्दा पनि। अब फेरि निकाल्नु भन्दाखेरि सबै ठाउँमा निकाल्ने भन्ने ठाउँमा चाहिँ प्रयोग हुँदैन, तर यस्तो खालको जसरी हामीले यहाँनिर चाहिँ के अरे स्क्याभेट भनेर लेखेको छ, स्क्याभेट भनेर भन्दाखेरि यस्तो खनेर निकाल्ने भन्ने जस्तो, निकालेर चाहिँ अर्कोतिर राख्ने भनेर बुझौँ न। जस्तो खन्ने नै भन्दाखेरि पनि होइन, खनिसकेको कुराहरूलाई पनि अर्को साइड लाउने अथवा यस्तो लेदोहरूलाई चाहिँ सट्ट निकाल्ने कुरालाई पनि हामीले फनेदा भन्न सकिन्छ। फादा भनेको चाहिँ पुरै फेरि जमिनमै खन्ने भन्ने बुझिन्छ है, जमिनमै। जस्तो पानीहरू यसरी निकालिन्छ हो, तपाईँको डाडुले यसरी निकालेर यसरी राखिन्छ, त फनेदा भयो है। अब फानेदा हुनको लागि चाहिँ जमिनमै खनेर माटै निकालेको हुनु पर्यो है। अब यहाँनिर चाहिँ तपाईँको माटो भन्दा पनि अरू यस्तो छिम्जन मूलहरू निकालेको छ नि त होइन, छिम्जन मूलहरू निकालेको देखिन्छ। त्यो भएर हामीले यसलाई फादा भन्दा पनि यसलाई चाहिँ हामीले फनेदा भन्ने शब्द चाहिँ प्रयोग गर्न सकिन्छ है। अब त्यस पछाडि अर्को ठाउँमा जाँदाखेरि हामीले छेगा हादा भनेको छ। छेगा हादा भनेको हटाउनु है, टु रिमुभ भनेर लेखेको छ, हटाउनु है। यसलाई चाहिँ हामीले हटाउनु भन्न भन्दा हुन्छ है। अब त्यसै त्यस पछाडि अनि कुलगनेदा भनेको छ। कुलगनेदा भनेको चाहिँ के हो भनेर भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको मैले अस्ति पनि भनेको थिएँ होइन, कोपरेर निकाल्नु भनेको है, कोपरेर यसरी होइन त्यसरी निकाल्नुलाई चाहिँ कुलगनेदा भन्छ। यसले चाहिँ के गर्छ, यसरी कोपरेर अथवा खनेरै निकाल्ने भन्ने जस्तै हो होइन, कुलगनेदा। स्क्रैप भनेर स्क्रैप गरेर निकाल्ने भनेको है। अब त्यसरी थोसारोल छरिआदा भनेको, थोसा भनेको त अघि हामीले पढेको थियौँ सेडिमेन्ट, बालुवाहरू जस्तो बालुवाको कणहरू भएको, ढुङ्गाहरू पनि भएको होइन, जो चाहिँ बगाएर ल्याएको माटो चाहिँ होइन, माटो जस्तै वस्तुलाई चाहिँ हामीले थोसा भन्न भनिन्छ। त्यो थोसालाई चाहिँ छरिआदा है, छरिआदा भनेको व्यवस्थापन गर्नु होइन, लगेर कता व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन गर्ने कुरालाई हामीले थोसारुल छरिआदा भन्नुहुन्छ। अब पाराथुरिदा भनौँ भने सकअप तान्नु, यहाँनिर त्यो के गर्दैछ भन्दाखेरि ठुल्ठुलो पाइप लगाएर होइन, मोटर राखेर पानी चाहिँ तान्दैछ। यो पानी तान्नेलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि पाराथुरिदा है, पाराथुरिदा है, पाराथुरिदा भनेको चाहिँ सकअप गर्नु। अब त्यसरी हुबी भादा चाहिँ रहेछ। हुप भनेको त तपाईँहरूले थाहा भएको हुनुपर्ने हो होइन। अनि यो हुप भनेको चाहिँ के हो त भन्दाखेरि श्वास प्रश्वास गर्नु है। हुप भनेको चाहिँ श्वास प्रश्वास गर्नु, जस्तो हामीले हुब्यनशील होइन, हुब्गी भनेर के के पढ्यौँ नि त होइन। हो, हुप भनेको चाहिँ सास लिनु भनेपछि इप भनेको भित्र जानु भनेपछि सासले भित्र तानेर चाहिँ अब कुनै पनि कुरा हामी यसरी तान्छौँ नि होइन, जस्तो स्ट्रले हामी केही कुरा जुसहरू यसरी गरेर तान्यौँ भने त्यसलाई चाहिँ हामीले हुबी भाषा भन्न भनिन्छ। अब यहाँनिर पनि के गर्यो त, त्यसै गरी तानेको छ है, त्यसै गरी, तर मान्छेले तानेको होइन कि मेसिनले तानेको। अब यसलाई हामीले हुबी भादा भन्न भन्नुपर्छ है। हुबी भादा, हुब भनेको के हो, श्वास प्रश्वास रहेछ। इप भनेको चाहिँ भित्र जाने भयो, हुबी भादा। अब सासले भित्र तानेर लाने कुरालाई चाहिँ हामीले हुबी भादा। तर यहाँनिर चाहिँ अब पाराथुरिदासँग सिमिलर चाहिँ भयो होइन, फिसुथानमाल चाहिँ भयो, तर अलिकति फरक चाहिँ छ है। यो चाहिँ हामीले चाहिँ सासले लिने भनेको, तर यहाँ चाहिँ मेसिनले गरेको छ है। अब मुरुल पुरिदा भनेको चाहिँ पानी छर्किनु है। मुरुल पुरिदा भनेको चाहिँ पानी छर्किनु। अब मुरुल पेदा, पेदा भनौँ भने चाहिँ पानी, पेदा भनेको चाहिँ के हो, निकाल्नु, पानी निकाल्दैछ नि त होइन, यसरी मोटरले पानी निकाल्दैछ। अब के छ त भन्दाखेरि यो कसरी पानी निकाल्नु त भन्दा यता तलाउ हुन सक्छ, अब यताको पानी चाहिँ यता फाल्नु पर्यो। अब यो किन त्यो तलाउ त सफा गर्नु पर्यो नि त होइन, सफा गर्नलाई त के गर्नु पर्यो, यहाँ भएको पानी सबै पानी तानेर चाहिँ फाल्नु पर्यो। मुरुल पेदा भयो है, त्यो चाहिँ पानीलाई निकाल्नु भनेको, टु ड्रेन वाटर भनेको चाहिँ वाटर चाहिँ ड्रेन गर्ने भनेर भनेको है। यो कुराहरू हामीले आजको अविलमा पढ्यौँ। अब अझै छ। हाछन भनेको चाहिँ सानो सानो खोला है, खोला खरे भनेर भने जस्तो हो। हाछन भनेको चाहिँ स्ट्रिम, सानो खोलालाई चाहिँ हामीले अब अलिक ठुलोलाई चाहिँ हामीले खाङ भन्न सकिन्छ है, नभए हाछन भन्न भन्छ। खोआप भनौँ भने हाई प्रेसर, यो खो भनौँ भने हाई है, यसलाई अलिकति ठुलो बनाउनु पर्यो। अब यसलाई चाहिँ हामीले खो भनौँ भने हाई, अनि आप भनौँ भने चाहिँ आम्यक, आम्यक भनेको चाहिँ प्रेसर है, प्रेसर अथवा हामीले चाप भन्न भन्यो भने नेपालीमा चाहिँ चाप, अङ्ग्रेजीमा प्रेसर। अब यहाँनिर चाहिँ हेर्नु त तपाईँलाई के हुन्छ त, खो आप, खो भनेको हाई, आप भनेको आम्यकको आप आयो भने चाहिँ खो आप भनौँ भने हाई प्रेसर होइन, खो आप। अब होसु भनेको चाहिँ पाइप है, यस्तो होसु भनेको चाहिँ यो चाहिँ पाइप भयो, यो चाहिँ पाइप है। यसलाई चाहिँ अङ्ग्रेजीमा होज भन्न भनिन्छ, होज पाइप भन्न भनिन्छ है। तर HOSE देखेपछि कोरियनले के गर्यो, त्यसलाई होसु भनौँ है, होसु भनौँ न, होज पाइप है। ताक ताक आधा भनेको चाहिँ कडा हुनु, ताक ताक आधा भनेको कडा हुनु, टु बी हार्ड। मिरुदा भनेको चाहिँ धकेल्नु होइन, धकेल्नु पनि हुन्छ। अनि पोस्टपोन गर्नु, यहाँ चाहिँ स्थगित गर्नु है, स्थगित गर्नु, स्थगित गर्नु है। कुनै पनि कुरालाई चाहिँ पोस्टपोन गर्नु, कुनै पनि कार्यक्रम कुनै एउटा समयमा कुनै एउटा मितिमा गर्ने भनिएको थियो, तर त्यसलाई चाहिँ हामीले के गरियो त भन्दा स्थगित गरियो है, स्थगित गरियो अनि मितिलाई चाहिँ पछाडि सारियो, पछाडि सार्ने काम भयो। अब स्थगित गर्ने कामलाई चाहिँ के भन्दो रहेछ, मिरुदा भन्छ, टु पोस्टपोन भनौँ भने चाहिँ स्थगित गर्नु है। अब त्यस पछाडि हामी यहाँको कुरामा जाउँ। खुयक भनेको चाहिँ क्षेत्र है, यहाँ चाहिँ डिस्ट्रिक्ट भनेर लेखेको छ, तर चाहिँ यसलाई चाहिँ हामीले क्षेत्र, यसलाई चाहिँ हामीले क्षेत्र चाहिँ हो, तर यहाँ चाहिँ डिस्ट्रिक्ट भनेर लेखेको रहेछ, क्षेत्र है नेपालीमा चाहिँ। नानुदा भनेको चाहिँ डिभाइड गर्नु, बाँड्नु, बाँड्नु, डिभाइड गर्नु। छुमुन्याङ, छुमुन्याङ यो चाहिँ छुमुनर्याङ भन्दा चाहिँ छुमुन्याङ भन्नुभयो है। अब जस्तो तपाईँलाई के छ त भन्दाखेरि छुमुन अर्डर भयो हो, अनि यो र्याङ भनौँ भने चाहिँ सूर्याङको र्याङ आयो है। यो चाहिँ अर्डरको मात्रा भनेको, अर्डर गरेको मात्रा है, अर्डर गरेको मात्रा। कुनै पनि सामान हामीले 500 पिस बनाउन लगाइयो है, अर्डर गरियो 500 पिस, त्यसको छुमुन्याङ अर्डर क्वान्टिटी चाहिँ कति हो त भन्दाखेरि 500 पिस हो। छुमुन्याङ भन्नुपर्छ त्यसलाई चाहिँ, छुमुन्याङ है, छुमुन्याङ। अब त्यस पछाडि आयो हुरुदा। हुरुदा भनेको चाहिँ बग्नु है। हुरिदा भनौँ भने चाहिँ फेरि धुम्मिनु, बादल लाग्नु भन्ने अर्थ लाग्छ हो। हुरुदा भनेको चाहिँ बग्नु है। अनि त्यसै अस भनेको चाहिँ क्विकली, झट्टै भनेको है। अनि खुदङआन भनेको चाहिँ इन the mean time, खुदङआन भनेको चाहिँ त्यो बेलामा होइन, त्यो बेलामा अथवा त्यो अवधिमा भनेको है। खु भनेको त्यो, थोङान भनेको अवधि, त्यो बेलामा अथवा त्यो अवधिमा भनेको।
फुदुरप्ता भनेको चाहिँ टु बी सफ्ट, नरम हुनु है। नरम हुनुलाई चाहिँ फुदुरप्ता भन्छ। माथि हामीले ताकताक आधा भनेर पढ्यौँ, टु बी हार्ड अथवा कडा हुनु है। फम्फु भनेको चाहिँ पम्प, फम्फु भनेको पम्प। कुत्ता, खुत्ता भनेको चाहिँ टु बी टु हार्डन है, भनेको कडा हुनु भनेको। कुत्ता भनेको चाहिँ यो चाहिँ कडा हुनु है, कडा हुनु। अथवा हामीले यो अगाडिको किताबमा चाहिँ हामीले जम्नु भन्न पढेका थियौँ नि होइन। जस्तो तपाईँको खोनक्रिथु कन्क्रिट चाहिँ तपाईँको अलिक पछि समयपछि चाहिँ तपाईँको त्यो जम्छ होइन, त्यसलाई चाहिँ हामीले कुत्ता भनेर पढाएको थियौँ। खुत्ता भनेको चाहिँ जम्नु, जम्नु अथवा कडा हुनु, अब जमेर कडा हुन्छ है, त्यसलाई भन्न सकिन्छ है। अब आलमाजुन गसुन खोल्ला फोकी वा खाची थेवारुल वानसँग आस्यो। फनेदा भनेको चाहिँ खन्नु जस्तै भए पनि खन्नु नै चाहिँ होइन भनेर अघि हामीले पढ्यौँ है। खन्नु जस्तै भयो भने पनि तर खनिसकेको कुराहरूलाई अर्कोतिर फाल्नु, अर्कोतिर राख्नु, अथवा जस्तो पानीहरू जस्तो अथवा लेदोहरू जस्तोलाई चाहिँ निकालेर होइन, त्यसलाई चाहिँ निकालेर जस्तो स्क्याभेटरहरूले निकालेर चाहिँ अर्कोतिर राख्नुलाई चाहिँ हामीले फनेदा भन्न सकिँदो रहेछ भनेर चाहिँ हामीले अगाडिको चित्र, अगाडिको पाठ, अगाडिको एक्सप्रेसनहरू होइन, अनि चित्र मिनिङहरू हेर्दाखेरि हामीले चाहिँ त्यस्तो अर्थ लगाउन सक्यो है। हामीले अगाडिको वर्डहरू हेर्दाखेरि फनेदा भनेको चाहिँ त्यस्तो रहेछ। अब छेगा आधा भनेको हटाउनु, पाराथुरिदा भनेको चाहिँ यो चाहिँ सक गर्नु, तान्नु होइन, चुसेर तान्नु पनि भन्ने अर्थ लाग्छ भनेर भनेको थिएँ। त्यसै गरी यो कुनै कुरा चाहिँ तान्ने भन्ने अर्थ, जस्तो पम्पिङ गरेर तान्ने पनि पाराथुरिदा हुन्छ है। अनि पुरिदा भनेको चाहिँ छर्किनु भन्ने अर्थ लाग्यो है। अब फोकीमा जाउँ। छिम्जनमुरी मानुन्दे अतके हाल्कायो। छिम्जनमुरी, अब छिम्जनमुरी भनेको त अघि भर्खरै हामीले पढाएको थियौँ नि, छिम्जनमुल भनेको यो हो, हेर्नुहोस् है, छिम्जनमुल भनेको यो हो, लेदोहरू भनेको थियो नि त हो। त्यो लेदोहरू चाहिँ धेरै छ, अतके हाल्कायो, कसो गरौँ के गरौँ भनेर भनौँ है, के गरौँ कसो गरौँ भनेर भन्दाखेरि हुबिप होसुरो, हुबिप होसुरो, होसुरो है, हुबिप होसुरो भनेको चाहिँ त्यो तान्ने पम्प भन्दा पनि एकदम सक गरेर तान्ने जुन पाइप हुन्छ त्यो पाइपबाट चाहिँ हामीले पाराथुरिप सिधा है, पाराथुरिप सिधा भनेको त्यसलाई चाहिँ हामीले चाहिँ तानौँ, सक गरौँ अथवा तानौँ है, त्यसलाई चाहिँ हामीले तानौँ भन्ने अर्थ लाग्यो। अब यसमा जाउँ। अब पहिला हामीले यहाँको यो फोकीलाई पनि हेर्नु पऱ्यो है, मैले यति गरेँ। अब यहाँ जाँदाखेरि हेर्नु है त, हाछने सुफुरी मानुन्दे अतके हाल्कायो। हाछन भनेको चाहिँ खोला है, खोला सानोतिनो खरे खोलालाई चाहिँ हाछन भनेर भनिन्छ भनेको थियो। हाछने सुफुरी मानुन्दे अतके हाल्कायो। हाछनमा सुफुल भनेको चाहिँ झाडी है, सानो सानो अब रुखहरू होइन, बुट्टाहरू झाडीहरू हुन्छ नि त, हो त्यसलाई चाहिँ हामीले सुफुल भन्छ। हाछनमा चाहिँ झाडी धेरै छ, मानुन्दे अतके हल्कायो, कसो गरौँ त भन्दाखेरि सुफुरुल, सुफुरुल अब फनेप सिधा भन्न त मिलेन होइन, अनि छेग हाफ सिधा चाहिँ मिल्ने भयो है। झाडीलाई हटाउनु, हटाउँ भन्ने हुन्छ है, त्यसलाई हटाउनु पर्छ अथवा हटाउँ है। अब हामीले के गर्नु पर्यो, छेग हाफ सिधा गर्नु पर्यो, झाडीलाई हटाउँ है भन्न भन्ने भयो है। ल यसरी गर्नु पर्यो। अब अर्को तलको हेरौँ, हाछन फादाकी ताकताक हान्दे, हाछन फादाकी ताकताक हान्दे, हाछन फादाकी ताकताक हान्दे अतकै हल्कायो, कसो गरौँ त। अब यसलाई चाहिँ हामीले अलिकति यहाँ देखिने गरी बनाउनै पर्ने भयो है। अब यहाँ गर्दाखेरि अब यो हाछनको भुइँ, फादाक भनेको भुइँ, खोलाको भुइँ, खोलाको भुइँ भन्दाखेरि पानी बगेकै भुइँ चाहिँ होइन, त्यो छेउको भुइँ भन्न खोजेको है। यहाँ चाहिँ हाछनको भुइँ चाहिँ भुइँ ताकताक हान्दै कडा छ, अतके हल्का के गरौँ त भनेर भन्दाखेरि खुवा भोसुरो भनेको चाहिँ उच्च प्रेसरको होसुरो पाइपद्वारा मुरुल पुरिप सिधा गर्नु पर्यो, किन बसिदा उसिधा गर्नु पर्यो, यहाँ पुरिदा छ, यो पुरिदा ल्याउँदाखेरि पुरी भयो। अनि अब यो पुरीलाई चाहिँ हामीले दा हटाएर यहाँ बसिदा लगाएपछि पुरिप सिधा भनेको पानीले छर्क्यौँ भन्नु भनेको। त्यो तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ एकदम हाछनको त्यो छेउमा चाहिँ एकदम कडा भएको हुन्छ, अनि पानी फोर्सले दियो भने त्यो चाहिँ के हुन्छ, नरम हुन्छ। अनि त्यो नरम भइसकेपछि केही कुराले त्यसलाई कोपरेर निकाल्न होइन सजिलो हुन्छ, त्यसलाई निकाल्नलाई चाहिँ सजिलो हुन्छ होइन, खन्नु पनि सजिलो भयो अथवा केही काम गर्नलाई चाहिँ सजिलो हुन्छ भन्न खोजेको त्यस्तो अर्थमा आयो यो चाहिँ, यसलाई चाहिँ बुझ्नुपर्छ। अब हेरौँ, हाछान फादाके भनेको खोलाको भुइँमा थोसागा मानी सायनन्दे, थोसागा मानी सायनन्दे। थोसा भनेको चाहिँ त्यो सेडिमेन्ट बालुवा होइन, जुन चाहिँ तपाईँको माटो भन्दाखेरि माटै चाहिँ होइन, त्यो बालुवा मिसिएको माटो होइन, अथवा ढुङ्गाहरू अलिअलि गिटीहरू मिसिएको जो चाहिँ खोलाहरूले बगाएर ल्याउँछ नि, खोलाको छेउतिर हुन्छ, त्यसलाई चाहिँ हामीले थोसा भनौँ भनिन्छ। भनेपछि हाछान फादाके थोसागा मानी सायनन्दे धेरै थुप्रिएको छ, साइदा थुप्रिनु, सायत्ता भनेको चाहिँ पासमा गयो, साइदाबाट सायत्ता भयो, सायसयो हुन्छ पासमा, सायसुम्निदा हुन्छ। अब सायनुन्दे भयो भने चाहिँ थुप्रिएको छ, अतके हल्का कसो गरौँ, थोसारुल, थोसालाई चाहिँ के गर्नु पर्यो, अब हामीले चाहिँ थोसालाई चाहिँ के गर्ने त, थोसालाई चाहिँ हामीले यो चाहिँ खनेप सिधा गरौँ है। ए यो चाहिँ खन्ने चाहिँ होइन क्या, यो चाहिँ अलरेडी माथि थुप्रिएर बसेको छ, त्यसलाई चाहिँ हामीले फनेप सिधा यही गर्नुपर्छ है, फनेप सिधा गर्नु। अब छेगा हाफ सिधा अगाडि हामीले लगाइसक्यौँ, यो भइ नै सक्यो। यो पारा थुरी सिधा पनि हामीले यहाँनिर भइसक्यो। अब पुरिदा पनि हाम्रो यहाँ भइसक्यो भनिसकेपछि बाँकी रहेको त्यो फनेप सिधा गर्नु पऱ्यो है, थोसारुल फनेप सिधा बालुवालाई चाहिँ हामीले निकालेर अन्त राखौँ भन्ने अर्थ जस्तो लाग्छ है, त्यस्तो खालको अर्थमा लाग्यो। ल अब हामी अर्कोमा जाउँ। मुनपबमा चाहिँ आया अया यया हेया गेत भनेर भन्ने व्याकरण छ, त्यसरी बुझे पनि भयो। नभए आया गेस्सयो, अया गेस्सयो, यया गेस्सयो, हेया गेस्सयो अनि वया गेस्सयो पनि हुनसक्छ है। यो चाहिँ तपाईँलाई यहाँ चाहिँ हाम्रो किताबमा चाहिँ आया गेस्सयो र अया गेस्सयो मात्रै राखेको हुन्छ हो। तर के छ त भन्दाखेरि यसलाई हामीले ढिला नगरिकन हामी विषयवस्तुतर्फ लागौँ। के छ त भन्दाखेरि यसलाई हामीले अलिकति ठुलो चाहिँ बनाउनु पर्ने रहेछ है साथी हो, यसलाई चाहिँ ठुलै बनाउनु पर्छ। आयागेसयो अयागेसयो अथवा आयागेत अयागेत चाहिँ क्रिया अथवा विशेषणमा टाँसिएर मारानुन सारामे भनेको भन्ने मान्छे अथवा बोल्ने मान्छेको सेङ्गागोल विचारलाई खुन्ग आधार, त्यो बोल्ने मान्छेको आधारको रूपमा अथवा त्यसलाई आधार मानेर हो साङवाङ्गी अवस्था अतके थेया हाल भनेको चाहिँ कस्तो हुनुपर्नेवाला हो हैन, गसिरागो भनेर छुचुक आमल नाथनिन्दा कस्तो हुनुपर्छ। आया अया गेसयो चाहिँ आया गेसयो अथवा अया गेसयो, आयागेत अथवा अयागेत चाहिँ कस्तो खालको व्याकरण हो भने क्रिया अथवा विशेषणमा टाँसिएर भन्ने मान्छेको विचारको आधारको रूपमा हैन, त्यो भन्ने मान्छेको विचारमा चाहिँ हैन अवस्था कस्तो हुनुपर्छ भन्ने कुराको चाहिँ अनुमानलाई चाहिँ जनाउँछ भन्न भनेको छ है। ल कस्तो हुनुपर्छ, जस्तो यहाँनिर हेरौँ, यो तपाईँलाई यो त यसको बारेमा मैले भनिनँ किन भन्दाखेरि यो सिम्पल कुरा भइसक्यो है। जस्तो आयागेस कस्तोमा हुन्छ, आयागेत कस्तोमा हुन्छ, अयागेत कस्तोमा हुन्छ, हेयागेत कस्तोमा हुन्छ। फादा फायागेसयो यो चाहिँ खन्नु पर्ने भयो भन्ने हुन्छ है। ल त्यसै गरी सक्ता मिसाउनु, सक्कया गेसयो मिलाउनु मिसाउनु पर्ने भयो। हादा हेया गेसयो, छङ्नी हादा छङ्नी हेया गेसयो भनेको व्यवस्थापन गर्नुपर्ने भयो। भनेपछि उसको विचारमा चाहिँ भन्ने मान्छे यहाँ भनेको छ नि, त्यो भन्ने मान्छेको विचारमा चाहिँ त्यसलाई आधार मानेर अवस्था कस्तो हुनुपर्ने हो त्यो कुरालाई चाहिँ अनुमान गर्ने कुरालाई। जस्तो यहाँ हेर्नु न त, जस्तो के छ त भन्दाखेरि खन्नुपर्ने भयो भन्दाखेरि त अब अवस्था चाहिँ खन्नुपर्नेतिर गयो भनेर बुझ्ने हो क्या हो। अनि सक्ता भनेको मिसाउनु, सक्कया के सयो भन्नु भने अब मिसाउनु पर्ने भयो हैन। हामीले बुझ्ने के हो त भन्दाखेरि त्यो भन्ने मान्छेले चाहिँ अब मिसाउनु पर्ने भयो भनेर चाहिँ उसको विचारको आधारमा हैन, भन्ने मान्छेको विचारलाई आधार मानेर चाहिँ अवस्था चाहिँ अब कस्तो गर्नुपर्ने भयो, मिसाउनु पर्ने भयो, अब कस्तो गर्नुपर्ने भयो, खन्नु पर्ने भयो, हो त्यस्तो अवस्था चाहिँ त्यस्तो हुनुपर्ने भयो, त्यतातिर जानुपर्ने भयो, त्यस्तो गर्नुपर्ने भयो भनेर अनुमानलाई जनाउँछ है। अनि जस्तो व्यवस्थापन गर्नुपर्ने भयो। अब यहाँ हेरौँ न त, छागबजाङेस नेम्सेगा चोम सिमेस छाङमुनुल यरया गेसयो। छागबजाङ ए भनेको चाहिँ कार्यस्थलमा, नेम्सेगा भनेको गन्ध, चोम भनेको अलि, सिमेस कडा भएर, छाङमुनुल झ्याललाई यरया गेसयो, यल्दा खोल्नु, यरया गेसयो भने चाहिँ आया अया यया गेसयो भयो, यसमा अया गेसयो भयो, अयागेत भनेको माथिको अयागेत लाग्यो है, यो अयागेत लाग्यो ल। भनेपछि कार्यस्थलमा गन्ध अलि कडा भएर झ्याललाई खोल्नु पर्ने भयो, यरया गेसयो है। अब यहाँनिर हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि माथिको जुन व्याख्या गराई अब यहाँनिर मिल्छ हेर्नु है। किन त भन्दाखेरि क्रिया अथवा विशेषण गर्न भन्ने मान्छेको विचारलाई आधार मानेर हैन, भन्ने मान्छेको विचारलाई आधार मानेर त्यो आधारको रूपमा चाहिँ अवस्था कस्तो हुनुपर्छ। साङवाङ्गी अतके थोयाया हाल, थोयाया हादा भनेको हुनुपर्ने हुनु, गसिरागो भनेर छुचुक हामुल नाथ नेन्दा भनेको अनुमानलाई जनाउँछ। कस्तो हुनुपर्छ त भन्दाखेरि अवस्था कस्तो हुनुपर्छ, गन्ध कडा भयो, झ्याललाई बन्द गर्नुपर्ने भयो है। हो, अब अवस्था कस्तो हुने भयो, झ्याल बन्द गर्नुपर्ने अवस्थामा जानुपर्ने भयो भन्ने बुझ्यो। त्यसै गरी अर्कोमा हेरौँ, युसुफसी खोन्क्रिथु थासल जने, युसुफजी कन्क्रिट थासल भन्दा अगाडि चाहिँ छलगुनुल ख्यलसोक या गेसयो। सो युसुफजी कन्क्रिटलाई खन्याउनु भन्दा अगाडि चाहिँ रडलाई जडान गर्नुपर्ने भयो। ख्यलसोक हेया गेसयो भनेको जडान गर्नुपर्ने भयो। ख्यलसोक आधा भनेको जडान गर्नु, ख्यलसोक हेया गेसयो जडान भन्दा पनि बाँध्ने भनेर भनौँ न यसलाई चाहिँ होइन, रडलाई चाहिँ बाँध्नु पर्ने भयो भनेर भन्छ है। किनभने कन्क्रिट गर्नुभन्दा अगाडि त रड बाँध्नै पर्छ, रड नबाँधिकन एकैचोटि कन्क्रिट खन्याउनु कुरो भएन। अनि अवस्था चाहिँ कस्तो भयो त भन्दाखेरि रड बाँध्नु पर्ने भयो भन्नेतिर गयो है। ल, त्यो अवस्थालाई हेरेर अवस्था कस्तो हुनुपर्छ होइन भन्ने मान्छेको विचारलाई आधार मानेर त्यस्तो खालको अर्थ लाग्छ। नेइल भोलि सेब्याके, सेब्याक भनेको बिहान, भोलि बिहान छुलगुन हेर्दै हो भनेको भोलि बिहान चाहिँ छुलगुन आधा भनेको काममा जानु होइन। अनि भोलि बिहान भन्दा पनि सेब्याक भनेपछि कस्तो बिहान भन्ने बुझ्नुपर्छ भन्दाखेरि एकदम झिसमिसे बिहान। सेब्याक भनेको झिसमिसे बिहानलाई चाहिँ हामीले सेब्याक भन्न भनिन्छ है। सेब्याक भनेको झिसमिसे बिहान, एकदम अर्ली मर्निङ भन्ने बुझ्नुपर्छ। जस्तो तपाईँको अर्ली मर्निङ त्यो पनि कस्तो हो भन्दाखेरि हामीले DAWN अङ्ग्रेजीमा चाहिँ DAWN done भन्न भने चाहिँ त्यो चाहिँ सेब्याक हो है। त्यो चाहिँ झिसमिसे, पुरै उज्यालो पनि भएको होइन, होइन पुरै अँध्यारो पनि होइन, झिसमिसे झिसमिसे उज्यालो हुन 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 लागेको अवस्थालाई चाहिँ हामीले सेवक भन्न भनिन्छ। भनेपछि साह्रै छिटो छुलगुन गर्नुपर्ने रहेछ है। भनेपछि के बुझ्यो त भन्दाखेरि भोलि एकदमै छिटो सेब्याकमा चाहिँ छुलगुन गर्नुपर्छ भनेर। खुरे हो र, खुरे हो र। अब ओनोल आज इल्चिक छाया गेन्ने हो, ए आज त चाँडै सुत्नु पर्ने रहेछ नि भन्न भनौँ। अवस्था के गयो, चाँडै सुत्नु पर्नेतिर। अब अवस्था कस्तो हुनुपर्छ भन्नेतिर चाहिँ यसले इङ्गित गर्छ भन्न भनेको छ है। ल, अब यो हामीले सक्यौँ। आलमा जुन गसुल खोल्ला फोगिवा खाची थेवारुल वानसँग आस्यो है। आलमा जुन गसुल खोल्ला भनेको चाहिँ मिल्ने कुरालाई छानेर, फोगिवा खाची भनेको चाहिँ उदाहरण जस्तै वार्तालाई पुरा गर्नुहोस्। फनेदा भनेको चाहिँ खन्नु जस्तै हो, तर खन्नु नै चाहिँ हो भनेर भन्न मिल्दैन होइन, खन्नु जस्तै जस्तै हो है। अब खन्नु यो खोस्रिने पुरै जमिन मुनि होइन गाडेर भित्रकै कुरा निकाल्ने चाहिँ फनेदा होइन, तर माथिको कुराहरू होइन अथवा त्यत्रो धेरै नगाडेर केही कुराहरू निकालेर अथवा खनेकै कुरालाई अर्कोतिर राख्नलाई चाहिँ फनेदा भन्न सकिन्छ भनेर पढाएको थियौँ, अघि मैले भनेको थिएँ है। अब फनेदा भयो। अनि मिरुदा भनेको चाहिँ पोस्टपोन गर्नु होइन, पोस्टपोन गर्नु भन्ने अर्थ लाग्छ, स्थगित गर्नु।
अनि पुरिदा भनेको छर्किनु, अनि छागा भादा भनेको चाहिँ काम गर्नु भन्न पढेका थियौँ। अब हामीले यहाँ यो कुराहरूलाई यहाँनिर प्रयोग गर्छौँ है त। के छ त हेरौँ। अब यहाँनिर यसो हेर्दाखेरि हेरिहाल्नु है त, यसलाई अलिकति सानै बनाउँदाखेरि ठिक होला जस्तो लाग्यो, किन भन्दाखेरि यो सबै यसैमा आँटोस् भनेर है, स्क्रिनभित्रै आँटोस्, किनभने फोगीहरू त हामीले हेर्नु पऱ्यो नि त। अनि त्यसले गर्दाखेरि हालमा जुन गसुर खोल्ला फोगी वा खाँची थेवारू लान्सँग हाँसेको छ, फनेदा, मिरुदा, पुरिदा र छागा भादा छ। यो कुराहरूलाई चाहिँ हामीले यहाँ भर्नुपर्छ है त। के के छ फोगीमा हेरौँ। छुन्सल हेया थोल गोसी चोम नल भयो भन्न भन्नु है। छुन्सल हेया थोल गोसी चोम नल भयो। छुन्सल हादा भनेको चाहिँ ड्रेजिङ गर्नु होइन, सरसफाइ गर्नु, ताल, नदी, खोला, छर, खरे होइन, त्यस्तो कुराहरूलाई चाहिँ समुद्रहरूलाई चाहिँ सरसफाइ गर्नलाई चाहिँ छुन्सल हादा भन्नु भनेको छ। अब छुन्सल हेया थोइदा भनेको चाहिँ सरसफाइ गर्नुपर्ने हुनुहुन्छ। अब त्यसमा फेरि लौ लागेपछि नेवाला हुन्छ है, सरसफाइ गर्नुपर्नेवाला भन्ने बुझ्नु पर्यो। गोसी चोम नल भयो, गर्ने ठाउँ चाहिँ अलिकति, गर्नेवाला ठाउँ चाहिँ अलिकति फराकिलो छ भन्न भनिसकेपछि खुरम त्यसो भए खुयगुल नानोस भनेको चाहिँ क्षेत्रलाई बाँडेर भाग लगाएर छागप हेया गेसयो सरसफाइ गर्नुपर्ने भयो। अवस्था हेऱ्यो नि त, अनि अवस्था हेरेर अब चाहिँ यस्तो हुनुपर्छ भन्ने खालको कुरा भयो है। ल अब ठुलो एरियामा छ तपाईँको होइन, छुन्सल गर्नुपर्ने धेरै छ। अब यहाँबाट के हुन्छ, यति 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 गर्दै गर्दै जाँदा यो त धेरै समय लाग्छ। अब के गर्ने, भाग लगाएर। जस्तो तपाईँलाई यो उदाहरणको लागि मैले भने अहिले एसियन हाइवे बन्दैछ हो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। अब तपाईँलाई यो यहाँ पूर्वबाट बनाउँदै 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 लग्यो भने पश्चिमसम्म बनाउँदा त समय पनि धेरै लाग्छ होइन, अनि त्यो व्यवस्थापन पनि राम्रो हुँदैन, भने जस्तो हुँदैन। अब के गर्नु पर्यो, क्षेत्रलाई डिभाइड गरेर बाँडेर, नानुदा भनेको बाँड्नु है, नानोस भनेको बाँडेर। ल खुरम खुयगुल क्षेत्रलाई नानोस भनेको बाँडेर, क्षेत्रलाई बाँडेर छागप हेया गेसयो भनेको काम गर्नुपर्ने भयो। ल त्यसरी बाँडेर गर्नुपर्ने भयो है। क्षेत्र ठुलो भयो नि त होइन, एकदम फराकिलो भयो नि त। अब फराकिलो भएपछि क्षेत्रलाई बाँडेर काम गर्नुपर्ने भयो। अब एक नम्बरमा जाउँ। होसु भनेको यो चाहिँ ताल हो है, फेरि यो चाहिँ ताल हो। यो होसु भनेको चाहिँ पाइप हो है, यो चाहिँ ताल हो। तपाईँले बुझ्नुहोस् है। जस्तो हामी नेपालीमा ताल भन्न भन्छौँ, अङ्ग्रेजीमा लेक, जस्तो फेवा लेक, फेवा ताल। अब हामीले फेवा होसु भन्न भन्नु पर्यो। अब जस्तो फेवा तालको भुइँमा भन्ने बुझ्नु पर्यो है। फादाक भनेको भुइँमा, छिम्जनमुरी भनेको चाहिँ अघि हामीले पढेको थियौँ लेदो। मानी सायन्य भनेको चाहिँ धेरै थुप्रिएको रहेछ नि, साइदा भनेको थुप्रिनु, सायत्ता थुप्रियो, सायन्य भनेको थुप्रिएको रहेछ नि भनेर भनिसकेपछि खुल्छाकिरो, खुल्छाकिरो भनेको त स्क्याभेटरद्वारा है। छिम्जन मुरुल भनेको चाहिँ त्यो लेदोलाई चाहिँ अब यहाँनिर चाहिँ हामीले छागप हेयागेन्ने हो भनेर भन्दा पनि अनि पुरिदा भन्नु पनि मिल्दैन, मिरुदा भन्नु पनि मिल्दैन, त्यो पोस्टपोन गर्नु हो। यसमा चाहिँ हामीले फनेदा गर्न सकिन्छ है। अब के गर्नु पर्यो, फनेया गेसयो, किनभने आया अया यया हेया गेसयो गर्नुपर्ने छ होइन, अथवा आयागेत अयागेत गर्नुपर्ने छ, अनि हामीले फनेया गेसयो। यस्तोमा चाहिँ हामीले फनेदा लाउनुपर्छ है, किनभने यसमा चाहिँ फादा हुँदैन। किन भन्दाखेरि तपाईँको छिम्जन मूलमा हामीले फादा भन्न मिल्दैन, जमिनै खनेर भित्र माटो निकाल्नेलाई चाहिँ हामीले फादा भन्न सकिन्छ, तर छिम्जन मूल निकाल्नुलाई चाहिँ हामीले फेरि फादा भन्न मिल्दैन। त्यो भएको भएर हामीले फनेया गेसयो गरे गऱ्यौँ है। ल अब हामी अर्को दुई नम्बरमा जाउँ। हाछन फादाकी भनेको, हाछन भनेको चाहिँ समुद्रको के अरे समुद्र अरे खोलाको भनेको है। खोलाको भुइँ चाहिँ ज्यादै कडा ताक ताक हान्दियो भनेको कडा छ भन्ने अर्थ लाग्यो है। हान्देयो, नदेयो, उन्देयो, नुन्देयो लाग्यो है। कडा कडा छ नि त भन्ने जस्तो अथवा कडा छ भन्ने अर्थ लाग्यो है। खुरम त्यसो भए खोवा भोसुरो भनेको उच्च प्रेसरको पाइपद्वारा मोरुल। अब हामीले के गर्नु पर्यो, पुर्यया आया गर्दा पुरिदा भयो भने यया हुन्छ, अनि गेस सहयोग गर्नु पर्यो, पुरिया गेस सहयोग गर्नु पर्यो है। यसको अर्थ के भयो त भन्दाखेरि हाछनको खोलाको भुइँ, खोलाको भुइँ भन्नाले खोला पानी बगेकै चाहिँ होइन, छेउछाउको भुइँ चाहिँ ज्यादै कडा छ भन्ने अर्थ लाग्यो है। अनि यो चाहिँ भूमिका बाँधेको भयो अथवा अलिकति उसले यस्तो छ नि भन्ने अर्थ जस्तो अर्थमा। अनि खुरम खुवा भोसुरो, त्यसो भए हाई प्रेसरको पाइपद्वारा चाहिँ पानीलाई छर्किनुपर्छ होइन। जस्तो जस्तो दमकलको जस्तो पानीले एकदम कडा पानीले प्रेसर भएको पानीले दियो भने चाहिँ के हुन्छ, त्यो चाहिँ फेरि कडा भएको पनि नरम हुन्छ भन्ने अर्थ लाग्यो है। ल अब हामी 3 नम्बरमा जान्छौँ है। 3 नम्बरमा के छ त भन्दाखेरि ओनुल आज हारु चोङ्गिल भनेको चाहिँ पुरै एक दिन भनेको, हारु एक छोङ्गिल भनेको दिन। आज चाहिँ पुरै एक दिन चाहिँ के छ, फिगा ओन्दागो हे हो, पानी आउँछ भनेर भनेको छ है। आज एक दिन हारु छोङ्गिल, यो चाहिँ छोङ भनेको टोटल भयो हो, अनि इल भनेको दिन, टोटल दिन भनेको है। अनि हारु भनौँ भने एक दिन भयो। अब एक दिन पुरा दिन भन्न भनेको भनेपछि एक दिन पुरै भन्न खोजेको है। आज एक दिन पुरै पानी आउँछ भनेर भनेको छ। ओन्दागो हे हो, यसमा नदागो हे हो, नुन्दागो हे हो, अनि थागो हे हो भन्ने हामीले पढेको छौँ है। तपाईँलाई एक्जिटिभ भयो भने थागो आधा गर्नुपर्छ होइन। अनि भप छ भने चाहिँ नधाको आधा र नुन्दाको आधा हुन्छ। ओन्दाको आधा भनेको आउँछ भनेर भनेको छ, भनेर भन्नु है यो चाहिँ। अब यो तपाईँले इन्डाइरेक्ट पढ्नुहुन्छ त्यो कुरा हो। आज एक दिन पुरै दिन पानी आउँछ भनेर, टोटल दिन पानी आउँछ भनेर भनेको छ। खुरम खोनखुरीथु थासरोल, त्यसो भने कन्क्रिटको जुन खन्याउने काम चाहिँ ने इल्लो भोलिको रूपमा अथवा भोलितिर भनेको, भोलितिर चाहिँ अब यहाँ चाहिँ मिरोया गेस गर्नु पऱ्यो है। मिरुदा भनेको त पोस्टपोन गर्नु अथवा सार्नु भनेको है, डेटलाई सार्नु। जस्तो आज गर्ने कामलाई भोलि सार्नु, आज पोस्टपोन गरेर भोलि सार्नुलाई चाहिँ मिरुदा भन्छ। अब मिरोया गेस सहयोग गर्नु पर्यो भनेको भोलि सार्नु पर्ने भयो भनौँ भने मिरोया गेस सहयोग। ल अब हामी यता तल जाउँ। फोगिवा खाची, फोगिवा खाची आलमाजुन गसुनी यनगल हागो मुन्जाङुल सुस्यो। अब फोगी जस्तै मिल्ने कुरालाई जोडेर वाक्यलाई पुरा गर्नुहोस् भन्न भनेको छ। अब छुमुन्याङ्गी मान्था है, छुमुन्याङ्गी मान्था भनेको चाहिँ के रहेछ त भन्दाखेरि यो चाहिँ अर्डर गरेको मात्रा चाहिँ धेरै हुनु भन्न भनेको है। अर्डर गरेको मात्रा चाहिँ धेरै हुनु, अनि अर्डर गरेको धेरै मात्रा धेरै छ भने के गर्नुपर्छ, छागबी सदुरुदा, काम चाहिँ हतार गर्नु। जस्तो मानिलियौँ अब जस्तो जस्तो तपाईँलाई 10,000 पिस आयो कुनै काम होइन, 10,000 पिस काम गर्ने कुनै अर्डर आयो भने अब काम गर्ने समय चाहिँ यसलाई चाहिँ 3 दिनभित्र तयार गर्नु भनेर भनेको छ भने, अनि काम गर्ने मान्छे चाहिँ थोरै छ ल भनेदेखि के गर्नु पर्यो, अब रात दिन काम गर्नु पर्यो, हतारले पनि गर्नु पर्यो। सदुरुदा भनेको हतार हतार गर्नु भनेको होइन, हो हतार गर्नु भनेपछि अर्डर धेरै छ भने के गर्नु त, काममा हतार गर्नु पर्यो। अर्डर कम्ती छ भने के गर्नु, आनन्द साथले गर्दा भयो। भनेपछि यहाँनिर अर्डर गर्ने मात्रा, छुमुन भनेको अर्डर, र्याङ भनेको मात्रा, सुर्याङ है, अर्डरको मात्रा चाहिँ धेरै हुनु, अर्डर क्वान्टिटी चाहिँ धेरै हुनु, अनि काममा चाहिँ हतार गर्नु। जोडा मिलाइयो है। अब अर्कै पनि जोडा मिलाउँछौँ फेरि हामी पहिला सबै जोडा मिलाइराखौँ हेरौँ। छाजेगा फुजोगादा भनेको मेटेरियल चाहिँ अभाव हुनु। अब मेटेरियल अभाव भयो भने हामी के गर्नुपर्छ, यसमा लगाउनु पर्यो है, अरूमा मिल्ने देखिँदैन, यसमा मिल्ने देखियो। छाङ्गो यस खाद्य होदा, गोदाममा त होला नि त होइन, गोदाममा त होला। अब गोदामबाट चाहिँ हामीले लिएर आउने। मुरी छाल हुरुजी आन्था, पानी राम्रोसँग नबग्नु। अब पानी राम्रोसँग बगेन भने हुरुजी आन्था भनेको चाहिँ नबग्नु है। छाल भनेको राम्रो, मूल भनेको पानी, छाल मुरी छाल हुरुदा राम्रोसँग बग्नु, हुरुजी आन्था जी आन्था नबग्नु, यसो नेगेटिभमा भयो। अब पानी राम्रो बगेन भने के गर्नुपर्छ त भन्दाखेरि हाछन हाछनुल भनेको खोलालाई चाहिँ छुन्सल हादा सफा गर्नुपर्छ है। अब हाम्रो नेपालमा चाहिँ गरिँदैन होइन, अब अहिले चाहिँ अब गरे होला होइन। काठमाडौँमा पहिला तपाईँको के थियो त, बागमती खोला लास्टै फोहोर हुन्थ्यो है, साह्रै फोहोर हुन्थ्यो, सरसफाइ भन्ने हुँदैन, उल्टै फोहोर गरिन्थ्यो, सबै मान्छेले फोहोर, सरकारले पनि त्यसलाई सफा गर्ने कुरा हुँदैन थियो, गर्दैन थियो है, एकदम दुर्गन्धित हुन्थ्यो, गनाएर त्यो हितो बाटो हिँड्नै सकिँदैन त्यो छेउबाट होइन। ल अब छेपुमी सोनसाङ थेल्सुइत्ता प्रोडक्ट चाहिँ ड्यामेज हुन सक्नु। अब हामीले के गर्नु पर्यो, त्यस्तो हुन्छ भने यहाँनिर गर्नु पर्यो होइन। वानछुङजेरो फोजाङ हाता भनेको चाहिँ वानछुङजेद्वारा चाहिँ प्याकिङ गर्नु। अब मुल्ते मुने पानीले गर्दाखेरि छागा भागी हिमदुल्दा होइन, पानीले गर्दा काम गर्न गाह्रो हुनु। अब पानीले गर्दा काम गर्न गाह्रो भयो भने पानीलाई हामीले निकाल्नु पर्यो है। कुनै पनि ठाउँमा काम गर्न गाह्रो छ, जस्तो मानिलिउँ तपाईँलाई सिमसाग टिप्दै हुनुहुन्छ हो, अब माछा मार्दै हुनुहुन्छ, पानी धेरै छ, अब माछा मार्न सकिएन, काम गर्न गाह्रो भयो। सिमसाग पानीमा हुने सागलाई टिप्नु पर्नेछ है, अब पानीले गर्दाखेरि गाह्रो भयो, पहिला पानी निकाल्नुहुन्छ क्या। भनेपछि मुल्ते मुने पानीले गर्दा छाग भागी हिमदुल्दा काम गर्न गाह्रो हुनु, मूल बुथ पेदा भनेको पानी पहिला निकाल्नु होइन, पहिला पानी निकाल्नु भनेको यो बुथले चाहिँ पहिला भन्ने अर्थ लाग्छ, सुरुमा भन्ने अर्थ लाग्छ है, पेदा। अब हामीले यस्तै खालको सेन्टेन्सहरू बनाउनु पर्यो। हेर्नुहोस् त यहाँनिर बनाउँदाखेरि कसरी बनाएको छ हेरौँ ल। ल यसलाई अलिकति माथि सारेँ है। अब यसलाई सार्दाखेरि हामीले यहाँ हेरौँ न त कसरी छ त भन्दाखेरि यो छाजेका फुजोक हादा चाहिँ मैले यहाँनिर यहाँ लगाएको थिएँ हो, अनि यहाँ लगाएको भएर हामीले के गर्नुपर्छ त भन्दाखेरि निका उनिका लगाउने है पहिला। अनि के गर्ने भन्दाखेरि छाजेगा फुजो खानिका गर्नु पर्यो होइन। मेटेरियल चाहिँ अभाव भएर छाङ्गो एस, छाङ्गो भनेको गोदाम, छाङ्गो एस खाज्य वाया गेसयो गर्नु पर्यो है, वाया गेसयो गरेर गर्नु पर्यो। ल यसरी गर्नुपर्ने हो रहेछ। अगाडि निका उनिका लगाउने, माथिको जस्तै हामीले छुमुनर्याङ्गी मानुनिका छागाबुल सदुल्लया गेसयो, सदुरुदा हतार हुनु। यसको चाहिँ तपाईँको इन्डाइरेक्ट के अरे यो चाहिँ इन्डाइरेक्ट स्पिच भनेको छु, यो चाहिँ तपाईँको इरेगुलर भएर चाहिँ हामीले के गर्नुपर्छ, सदुल्लयो हुन्छ है, हो लल्लयोतिर जान्छ। अनि हामीले आया अया गर्दा पनि लल्लयातिर जान्छ होइन, लल्लयो लल्लयातिर जान्छ भनेपछि सदुल्लया गेसयो भयो। अर्डरको मात्रा धेरै भएको कारणले काम हतार गर्नुपर्ने भयो भनेर बनाएपछि तलको पनि हामीले के गर्यौँ, छाजेगा फुजोग हानिका मेटेरियल चाहिँ अभाव भएर छाङ्गो एस गोदामबाट खाज्य वाया गेसयो भनेर बनायौँ। अब हामीले मुरुल छाल हुरुजी आन्था थियो, अनि हामीले यसलाई यसमा गऱ्यौँ है। अब यसमा पनि हामीले गरौँ त मुरी पानी छाल राम्रोसँग हुरुजी, अनि त्यस पछाडि तपाईँले आन उनिका गर्नु पर्यो। नबगेको कारणले अब यहाँनिर हा छन् गर्नु पर्यो है। हा छन् उल छुनसल हे या गेसयो गर्नु पर्यो, हे या गेसयो गर्नु पर्यो। ल यसरी तपाईँले यसलाई बनाउनु पर्छ है। त्यसै गरी हामीले अर्को पनि गरौँ। अर्को गर्दाखेरि के छ त भन्दाखेरि अर्को गरौँ है। अब हामीले अर्को चाहिँ कहाँ मिलाउने त भन्दाखेरि छेफुमी सोनसाङ थेल्सुइता, अनि हामीले यहाँ अघि गरेका थियौँ है। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि छेफोम है इ सोनसाङ थेल्सु इसनिका गर्नु पर्यो है, इसनिका। अनि तपाईँले के भन्नु पर्यो, वान छुङ है जेरो होजाङ हेया गेसयो गर्नु पर्यो है।
फोजाङ या गेसयो गर्न भन्नु पर्यो। ल यसै गरी हामीले अर्को पनि गर्न सकियो है। अर्को चाहिँ यहाँ पहिला जोडा मिलाइसकौँ। यो कहाँ मूलते मुने यहाँनिर गर्नु। ल अब यसो गर्दाखेरि के भयो त भन्दाखेरि हामीले यहाँ के गर्नु पर्यो, मूलते मुने, मूलते मुने पानीले गर्दा हो। अब छागा भागी, छागा भागी काम गर्न। अब यो हिमदुल्दा छ, हामीले के गर्ने भन्दाखेरि हिमदुलनिका चाहिँ हुँदैन, किन भन्दाखेरि हिमदुनिका मात्रै हुन्छ, यता निका आउने भएपछि हट्छ है, ल हट्छ, हिमदुनिका भयो है, हिमदुलनिका हुँदैन, हिमदुनिका। अब हामीले मूलबुथ, मूलबुथ पानी पहिला भनेको है, यो चाहिँ यो बुथले चाहिँ पहिला भन्ने अर्थ लाग्छ। अब पेया गेस सहयोग गर्नु पर्यो है, पेया गेस सहयोग गर्नु पर्यो, पानी निकाल्नु पर्ने भयो भनेर भन्नुपर्ने भयो। मूलते मुने छागा भागी हिमदुनिका मूलबुथ पेया गेस सहयोग गर्नु पर्यो। ल यो हामीले गरिसक्यौँ। अब हामी जाउँ अर्कोमा। अब यहाँ जाँदाखेरि थेवामा जाउँ। थेवामा के छ त हेर्नु है। अब यहाँ थेवामा चाहिँ हामीले सरसर्ती हेरौँ, अलिकति सानै बनाउनु पर्ला जस्तो छ, किनभने यसलाई पहिला यसरी हेरौँ नि त। ल यसरी गर्दाखेरि यहाँनिर चाहिँ यसलाई चाहिँ छुन्सल छागप भन्छ है। के भन्दाखेरि यो चाहिँ फोहोरहरू लेदोहरूलाई चाहिँ निकाल्ने कामहरू हुँदैछ होइन। अनि यसलाई चाहिँ हामीले फादा भन्दा पनि फनेदा भन्ने शब्दहरू प्रयोग गरिन्छ है यस ठाउँमा चाहिँ। ल हेर्नुहोस् त, अब यहाँनिर के भन्दैछ त भन्दाखेरि यगिगा ओनोल छुन्सल छागाबुल हालगोसिए हो। यगिगा यहाँ है, युसुफले के भन्यो, युसुफले यहाँ आज छुन्सल छागाबुल भनेको त्यो सरसफाइ गर्ने काम होइन। छुन्सल छागप भनेको चाहिँ तपाईँलाई मैले भनिसकेँ होइन, खोला नदी ताल तलाउ होइन, अनि समुद्र खरे यस्तो त्यसको फोहोरहरू लेदोहरू निकालेर फालेर त्यसलाई सफा गर्नुलाई चाहिँ छुन्सल हादा भन्छ है। अनि पानीहरू मजाले स्मुथली बग्ने गरी बनाउनु। हाम्रो नेपालमा त्यस्तो छैन, कोरियामा चाहिँ त्यस्तो गर्छन्। सबै नदी नालाहरूलाई चाहिँ उनीहरूले सफा बनाएर राख्छन्, सबै जता हेर्दा पनि सफा हुन्छ हो। अनि छुन्सल छागप भन्छ। अनि यहाँ आज छुन्सल छागप गर्नेवाला ठाउँ हो नि हो भनेर सोध्दै रहेछ है। खुसी हो भनेर भन्दैछ भने चाहिँ यहाँ आज छुन्सल छागप गर्नेवाला ठाउँ हो भनेर चाहिँ सोध्दैछ। त्यस पछाडि ने हजुर हाछने खोलामा थोसागा मानिसायस भनेको चाहिँ त्यो थोसा भनेको चाहिँ बालुवाहरू है, बालुवाहरू ढुङ्गा माटो बालुवाहरू मिसिएको बलौटे माटोलाई चाहिँ थोसा भनेर भनिन्छ है। थोसागा मानिसायस त्यो चाहिँ धेरै थुप्रिएर मुरी छाल हुरुजी मोथाने हो, पानी चाहिँ राम्रोसँग बग्न नसक्ने रहेछ नि भनेर भनेको। अब मूल पानी छाल हुरुदा राम्रोसँग बग्नु, हुरुजी मोथादा बग्न नसक्नु, हुरुजी मोथाने भनेको बग्न नसक्ने रहेछ नि। के भन्यो फान्जाङनिमले? हजुर हो, हाछनमा चाहिँ थोसा चाहिँ धेरै थुप्रिएर पानी राम्रोसँग बग्न नसक्ने रहेछ नि। सिगानी मानी खल्ली गेसयो, समय धेरै लाग्छ होला है। यो गेसयोले चाहिँ गेतले चाहिँ अनुमान पनि लाउँछ, अनुमान पनि हुन्छ है। खल्ली गेसयो भनेको लाग्छ होला भन्ने भयो। अस मूलभूत पेप्सिदा, ल झट्टै पहिला हामी पानीलाई चाहिँ हटाउँ, पानी पनि छ नि त अलिअलि होइन, त्यो पानीलाई चाहिँ के गर्नु पर्यो, पानीलाई चाहिँ हामीले निकाल्नु पर्यो। मोटर लगाएर हुन्छ कि कसरी हुन्छ, तानेर हुन्छ कि होइन, हो त्यसरी चाहिँ निकाल्नुपर्छ भन्नु हुँदैछ। अब हामी यहाँ फेरि तलको हेरौँ। फान्जाङनिम सुफुल्ते मुने, फान्जाङनिमज्यू सुफुल्ते मुने भनेको सुफुलले गर्दा, झाडीले गर्दा, सुफुल भनेको चाहिँ झाडी है। सुफुल्ते मुने झाडीले गर्दा छागप हागी काम गर्न हिमदुलगत काथायो। के भयो त भन्दाखेरि त्यहाँको ल हट्यो अनि फेरि लौलगत काथाएको लगत काथा लागेर हिमदुलगत काथायो, गाह्रो होला जस्तो छ। मोरुल पेगिजने पानीलाई निकाल्नु अघि खुल्छाकिरो इस्काभेटरले है, इस्काभेटरले चाहिँ सुफुरुल मञ्ज झाडीलाई पहिला छेग हेयागेसयो भनेको छेग आधा भनेको हटाउनु पर्ने भयो भन्न भन्दैछ है। ल, किनभने झाडी नै झाडी छ, अब झाडीले गर्दाखेरि काम गर्न अप्ठ्यारो भयो। अनि पानी निकाल्नुभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो, खुल्छाक्कीद्वारा चाहिँ झाडीलाई पहिला हटाउनु पर्ने भयो। खुरक्के आज्यो, त्यसो भने त्यसै गरौँ भनेको है। खुरक्के आज्यो, let's do that है, त्यसै गरौँ त भन्न भन्दैछ है। खुरक्के आज्यो भनेको let's do that, त्यसै गरौँ त। खुदाउमे भनेको त्यसपछि हुबे भोसुरो, हुबे भोसु भनेको त तान्ने हैन, पानी तान्ने हुन्छ नि पाइप, त्यो पानी तान्ने पाइपद्वारा चाहिँ थोसारुल पारा थुरिनुङ्गे छोक्केसयो। त्यो जुन बालुवाहरू हुन्छ त्यो बालुवालाई चाहिँ अथवा जुन त्यो लेदो टाइपको बालुवाहरू हुन्छ त्यसलाई चाहिँ पारा थुरिनुङ्गे छोक्केसयो हैन। त्यो सेडिमेन्ट हुन्छ नि, त्यो suck the sediment with the suction hose भनेर भनेको छ, तान्ने सक गर्ने होस पाइपले भनेर भन्दैछ। खुरिगो, अनि युसुफले फेरि के भन्दैछ, खुरिगो फान्जाङनिम खुदोङान त्यो अवधि फिगा मानी आनवास। खुदोङान भनेको त्यो अवधि चाहिँ पानी धेरै आएर छचोकुन भनेको त्यतातिर चाहिँ हुल्गी रहेछ, हुल्गी है, हुल्गी ताक ताक हागे कुदाइसयो भनेको चाहिँ कडा हुने गरी चाहिँ जमेको छ। ल, अनि फान्जाङनिम त्यतिन्जेल अवधि चाहिँ पानी यतिन्जेल अवधि अहिलेसम्म चाहिँ भन्न खोजेको हो हैन। अहिलेसम्म चाहिँ खुदोङान भनेको चाहिँ अहिलेसम्म यतिन्जेलसम्म चाहिँ अथवा त्यो बेलासम्म, त्यो बेलादेखि यो बेलासम्म भन्न खोजेको, पानी धेरै नआएर खडेरी परेर भन्यो है। अब छचोकुन भनेको उ त्यतातिर चाहिँ हुल्गी है, हुक भनेको माटो, अब हुल्गी भनेको चाहिँ माटो हैन। ताक ताक आगे कडा गरी कुदाइसयो भनेको चाहिँ जमेको छ अथवा कडा भएको छ। खुरम त्यसो भए खुगोसुन त्यतातिर खुवा भोसुरो भनेको हाई प्रेसरको पाइपद्वारा चाहिँ मुरुल पुर्यास पानीले छर्केर हुलगुल भनेको चाहिँ माटोलाई फुदुरप्के मान्दुपसिदा नरम गरी बनाऊ। फुदुरप्ता नरम, फुदुरप्के मान्दुपसिदा, मान्दुल्दा भनेको बनाउनु, मान्दुपसिदा भनेको बसिदा लाग्यो है। यसमा चाहिँ फेरि मान्दुल उपसिदा हुँदैन, मान्दुल सिधा पनि हुँदैन। यसलाई के गर्नुपर्छ, ललाई हटाएर मान्दु भयो अनि बसिदा लगाएर मान्दुप सिधा बनाऊ भनेको, नरम गरी बनाऊ भन्न भन्दैछ है। अब हामीले यसलाई यहाँ हेर्दाखेरि हामीले के देख्न सकिन्छ त भन्दाखेरि हेर्नु, यतातिरको चाहिँ के भयो, पानी परेन लामो समयसम्म, अनि यतातिरको चाहिँ एकदम कडा भयो हेर्नुहोस् यतातिरको है। यो सफा गर्नुपर्ने छ, यहाँबाट पानी बग्ने बनाउनु पर्ने, यिनीहरू यो झाडीहरूलाई सबैलाई हटाउनु पर्ने छ। कामै यस्तो हुन्छ कोरियामा हेर्नुहोस्। अब तपाईँहरू पनि कन्स्ट्रक्सनतिर सिभिल इन्जिनियरिङको साइडमा चाहिँ काम गर्न कोरियामा जानुभयो भने यस्तोमा पनि काम पर्न सकिन्छ। अब म्यानुफ्याक्चरिङमा त यस्तोमा हुँदैन होइन, हामीले पनि म्यानुफ्याक्चरिङमा गरेको यस्तो कामहरू हामीले देखेनौँ होइन, तर यस्तो कामहरू चाहिँ भइरहेको हुन्छ है। यस्तोलाई चाहिँ हामीले ड्रेजिङ वर्क भन्नु भन्छ होइन। ड्रेजिङ वर्क भन्ने लेखेको छ यहाँनिर, ड्रेजिङ वर्क है, यस्तो ड्रेजिङ वर्क हुन्छ, यस्तो कामहरू हुन्छ। ल अब त्यस पछाडि हामीले यसलाई यहाँनिर भएको थेदाबे फाए पनि हामी हेरिहालौँ है त। थेदाबे फाएमा चाहिँ के छ त भन्दाखेरि वे हाछने मुरी छाल हुरुजी मोथ्यो, किन खोलाको पानी चाहिँ राम्रोसँग बग्न सकेन भन्न भन्दाखेरि एन्सर त के छ त भन्दाखेरि थोसागा मानी सायस भन्न भन्नु पर्यो है। थोसागा मानी सायस मुरी छाल हुरिजी मोथे हो भन्न भन्दाखेरि चाहिँ थोसागा मानी सायस किन खोलाको पानी चाहिँ राम्रोसँग बग्न सकेन, छाल हुरुजी मोथे हो राम्रोसँग बग्न सकेन भन्दाखेरि हाछने थोसागा मानी सायस भनेको त्यो जुन सेडिमेन्ट बालुवाहरू चाहिँ धेरै थुप्रिएर मुरी छाल हुरुजी मोथे हो, पानी राम्रोसँग बग्न सकेन भनेर उत्तर दिन सक्नुहुन्छ है। त्यसै गरी मुसुन छागाबुल खाजाङ मन्ज हेया देहो है, कुन काम चाहिँ सबैभन्दा पहिला गर्नुपर्छ? सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि खुल्छाकिरो सुफुरुल मन्ज छेग हेया देहो है। सबैभन्दा पहिला चाहिँ खुल्छाकिरो सुफुरुल भनेको झाडीलाई मञ्च छेग हेयादियो भनेको हटाउनु पर्छ। अब यसको हामी लिसनिङ गर्छौँ है, यसको लिसनिङ थेवाइल हेर्छौँ।
여기가 오늘 준설 작업을 할 곳이에요?
여기가 오늘 준설 작업을 할 곳이에요। यहाँ आज छुनसल छागप गर्नेवाला ठाउँ हो।
네.
हजुर।
하천에 토사가 많이 쌓여서
हाछने थोसागा मानी सायस, खोलामा अथवा खरेमा बालुवा अथवा माटो सहितको बालुवा चाहिँ धेरै थुप्रिएर सायस थुप्रिएर
물이 잘 흐르지 못하네요.
मुरी छाल हुरुजी मोथाने हो, पानी राम्रोसँग बग्न नसक्ने रहेछ नि।
시간이 많이 걸리겠어요.
सिगानी मानी खलिगेस, यो समय धेरै लाग्छ होला।
어서 물부터 뺍시다.
ल पहिला पानी निकालौँ। पेप्सिदा भनेको पानी, यो पेप्ता पेदाबाट पेप्सिदा भएको है, निकालौँ भनेर भन्दैछ।
반장님, 수풀 때문에 작업하기 힘들 것 같아요.
फान्जाङनिम सुफुल्ते मुने छागभागी हिमदुलगत काथायो। फान्जाङनिम झाडीले गर्दाखेरि काम गर्न गाह्रो होला जस्तो छ।
물을 빼기 전에 굴착기로 수풀을 먼저 제거해야겠어요.
मुरुल पेगी जने पानी निकाल्नुभन्दा अगाडि खुल्छाकिरो स्क्याभेटरद्वारा सुफुरुल मञ्ज छेग हेयागेसयो। सुफुललाई झाडीलाई पहिला हटाउनु पर्ने भयो।
그렇게 하죠.
ल त्यसै गरौँ भनेर भन्दैछ है।
그 다음에 흡입 호스로 토사를 빨아들이는 게 좋겠어요.
खुताउमे खुबी भोसुरो भनेको तान्ने पाइपद्वारा, जुन सक गरेर चुसेर सक गरेर तान्ने हैन, पाइपद्वारा चाहिँ थोसारुल पाराथुरिनुङ्गे छोकेसयो। बालुवालाई अथवा माटोसहितको बालुवालाई चाहिँ के अरे तान्ने कुरा हैन। पाराथुरिदा भनेको चाहिँ सोसेर तान्नु हैन अथवा चुसेर तान्नु कुरा चाहिँ राम्रो हुन्छ भन्नु है।
그리고 반장님, 그동안 비가 많이 안 와서 저쪽은 흙이 딱딱하게 굳어 있어요.
खुरिगो फान्जाङनिम अनि फान्जाङनिम खुदोङान फिगा मानिवास, यतिन्जेलसम्म पानी नआएर अथवा त्यतिका अवधिसम्म पानी नआएर छच्चोगुन भनेको त्यतातिर, हुल्गी भनेको माटो, ताकताक हागे भनेको कडा गरी कुद इसयो भनेको कडा भएर बसेको छ अथवा जमेको छ।
그럼 그곳은 고압 호스로 물을 뿌려서 흙을 부드럽게 만듭시다.
त्यसो भए खुगोसुन त्यो ठाउँ चाहिँ खोवा भोसुरो भनेको हाई प्रेसरको पाइपद्वारा मुरुल पुर्यास पानीलाई पुरिदा भनेको छर्किएर हुलगुल भनेको माटोलाई फुदुरप्के मान्दुपसिदा भनेको चाहिँ नरम गरी बनाऊ भनेर भन्नु है, नरम गरी बनाउने भनेर भन्नु। ल हामीले यो सुन्यौँ। अब हामी तलकोमा जान्छौँ। के छ त तल त भन्दाखेरि छेसिथोइन फेवानु पनि हेरिहालौँ त। यसरी गर्दैछ, यहाँनिर ठुलो पाइप रहेछ होइन। अनि यहाँनिर के के छ त हेर्दाखेरि छेसिथोन फेनोल भाराङ्गा थेवाए पोसेको छ थोसागा मानी इत्ता भनेको त्यो बालुवा माटो, बालुवा सहितको माटो चाहिँ धेरै हुनु। होबी भोसु भनेको चाहिँ त्यो तान्ने जुन पाइप हुन्छ त्यो छ अरे। अनि थोसारोल पाराथुरिदा भनेको त्यो माटोलाई चाहिँ सोसेर तान्ने। अनि होसुरुल यन्गल आधा भनेको पाइपलाई जोड्ने। ऊ यसरी पाइप जोड्दैछ, फोटोमा पनि हेर्न सकिन्छ होइन। त्यस पछाडि हामी चाहिँ तल तल यो बनाइसकेको छ। थोसागा मानी इन्ने हो भनेको रहेछ है। थोसागा मानी इन्ने हो भनेको बालुवा धेरै रहेछ नि। अनि त्यस पछाडि तल फेरि के बनाएको छ, खुबी भोसुरो थोसारोल पारा थुरया गेसयो है। भनेपछि तान्ने पाइपद्वारा थोसालाई बालुवालाई चाहिँ तानेर निकाल्नु पर्ने भयो होइन, तान्नु पर्ने भयो। खुरम छेगा खास म गएर होसुरुल यन्गल हाल्क्यो, पाइपलाई जडान गर्नेछ। अब त्यसै गरी हामीले अर्को पनि बनाउन सकिन्छ है। अर्को बनाउँदा चाहिँ कसरी बनाउने त भनेर भन्दाखेरि हामीले माथिको जस्तै गरी बनाउनु पर्छ है। माथिको जस्तै बनाउँदाखेरि छिमजनमुरी मानी साय इन्ने हो भनेर बनाउनु पर्यो है। ल छिमजनमुरी यो है तपाईँलाई यहाँनिर के गर्नु पर्यो भन्दाखेरि छिमजनमुरी मानी साय इन्ने हो, इत्तामा दा हटाएर इन्ने हो।
अनि त्यस पछाडि फम्फु छिम्जन मुरुल फम्फुरो भन्नु चाहिँ भन्नुपर्ने रहेछ है। फम्फुरो छिम्जन मुरुल छेग हेयागेसयो गर्नुपर्ने भयो, छेग हेयागेसयो। अनि त्यस पछाडि अब यहाँनिर हामीले के गर्ने भन्दाखेरि खुरम त्यसो भए छेगा मैले खास गएर फम्फुरुल छाक्तोङ सिखिल के हो भन्नु पर्यो है। फम्फुरुल छाक्तोङ सिखिल के हो भनेर चाहिँ बनाउनु पर्ने रहेछ। ल अब त्यस पछाडि हामी यहाँनिर पनि जाउँ न त के छ त फारुममा ह थुए भनेको ह पछाडि भनेको है। ह थुए भनेको चाहिँ ह पछाडि। मोमोरु भनेको चाहिँ स्वर वर्णको रूपमा, स्वर वर्णमा सिजाक थेन भनेको सुरु हुने, अमिना अमी अथवा अमी भनेको अन्तिम अक्षर, अन्तिम अक्षर लास्टमा जोडिने हुन्छ नि त अमी हो। जस्तो हामीले मानिलियौँ जस्तो म गयो भनौँ भने पछाडि अयो जोडिन्छ, त्यो अमी भयो होइन। अब त्यसै गरी अमी अथवा छम्मिसा भनेको चाहिँ यो चाहिँ प्रत्यय भयो है, प्रत्यय पछाडि जोडिने सफिक्स भनेको है, सफिक्स है, यी सफिक्स, सफिक्स। अब त्यस्तो अयो भनेको पनि सफिक्स नै हो। अनि अमी भनेको जोडिने पछाडि होइन हो, त्यस्तो खालको अमी अथवा प्रत्यय सँग प्रत्यय चाहिँ खराब थैनुन खङ्गेनुन भनेको संयोजन हुने अथवा जोडिने अवस्थामा चाहिँ ह उल हलाई फारुमाजी आनन्दा भनेको उच्चारण गरिँदैन अरे, हलाई उच्चारण गरिँदैन। जस्तो यहाँ हेर्दाखेरि तपाईँलाई हेर्नु त छो छो आयो भन्न भनेर छो आयो भन्न हुन्छ है। जस्तो यहाँनिर यो भएको हलाई उच्चारण गरिँदैन, किन त भनौँ भन्दाखेरि ह पछाडि आउने स्वर वर्ण, यहाँ स्वर वर्ण आयो नि त हो। अनि अब जस्तो यहाँनिर फेरि आयो भनेको त अमी हो होइन, अन्तिम अक्षर, अथवा यसलाई अमी भन्दा पनि यसलाई छम्मिसा भन्न भन्छ है, प्रत्यय भन्छ, पछाडि जोडिने हो। यस्तोमा आयो भने चाहिँ अब त्यस्तो अवस्थामा हलाई उच्चारण गरिँदैन भन भनेको छ, यो हलाई उच्चारण गरिँदैन। अब के भयो उच्चारण, हलाई उच्चारण नगरिसकेपछि, यो हलाई उच्चारण नगरेपछि छो आयो गर्नुपर्छ। उच्चारण चाहिँ के गर्नुपर्छ, छो आयो गर्नुपर्छ, त्यसो भनेको है। ल त्यसै गरी यसलाई हामीले ना आयो नभनेर ना आयो, किन भन्दाखेरि ए ना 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 आ मात्रै रहेछ। अब यसलाई हामीले यसलाई हलाई उच्चारण नगरिकन ना आ भन्दै भन्दा हुन्छ। त्यसै गरी यसलाई नो उन भन्दा हुन्छ, नो हुन भन्न भन्नु पर्दैन, नो हुन भन्न भन्नु पर्दैन, यसलाई हामीले उच्चारणमा नो उन गर्दा हुन्छ। यसलाई हामीले साह इदा नगरेर साइदा मात्रै भन्दा हुन्छ है, साहा इदा भन्नु पर्दैन, तलको हलाई उच्चारण गर्दैन। नोहो इदा भन्नु पर्दैन है, नोहो इदा भन्नु पर्दैन, नो इदा भन्दा हुन्छ। यसरी तपाईँलाई के छ, ह पछाडिमा चाहिँ स्वर वर्णको रूपमा चाहिँ सुरु हुने अमी अथवा छम्मिसा चाहिँ जोडिने संयोजन हुने अवस्थामा हको उच्चारण चाहिँ गरिँदैन भन्नु भनेको छ है। ल अब हामी तल जाउँ। अब यहाँनिर के छ त भन भन्दाखेरि हेरौँ है त, साङहासुदो भने चाहिँ यो साङसुदो र हासुदो मिलेर चाहिँ साङहासुदो भएको छ है। ल हेर्नुहोस्, मैले भनेको चाहिँ यहाँनिर हेर्नु, साङसुदो हासुदो। अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त, के गरेको छ त भनेर भन्दा कसरी बुझ्ने भन्दाखेरि हाम्रो कोरियन भाषामा छुलगुन सिगान प्लस थोइगुन सिगानलाई चाहिँ हामीले एकै ठाउँमा मिलाएर लेख्दाखेरि छुलथेगुन सिगान भनेर बनाएको थियौँ है, छुलथेगुन सिगान भनेर बनाएको थियौँ एकै ठाउँमा। अब यसमा चाहिँ यो साङसुदो प्लस हासुदोलाई मिलाउँदाखेरि साङहासुदो हुन्छ है। भनेपछि यसको अर्थ के बुझिन्छ त भन्दाखेरि खानेपानी तथा ढल, एकै ठाउँमा हुँदाखेरि खानेपानी तथा ढल भन्ने बुझ्नु पर्यो। साङ हासुदो भनौँ भने है, त्यहाँ पनि साङ पनि साङसुदो पनि छ, हासुदो पनि छ है। त्यो साङसुदोको साङ आयो, हासुदोको हासुदो पुरै आयो। उता पर हेर्दाखेरि पनि हामीले छुलगुन सिगानको छुल आयो होइन, थोइगुन सुगानको थोइगुन आयो, अनि त्यसो थोइगुन पुरै आयो त्यो पछाडिकोमा, अनि छुलथेगुन सुगान भयो। अब यसमा चाहिँ खानेपानी तथा ढलसँग, ढल यो चाहिँ सिगोङ भनेको चाहिँ निर्माण अथवा कन्स्ट्रक्सन हो, अनि यो ख्वाल्यन भनेको सम्बन्धित, अवि भनेको चाहिँ शब्द, खानेपानी तथा ढलसँग सम्बन्धित शब्द भन्न भनेको छ है। यो कुरा अब हामी हेर्छौँ के के रहेछ त। खानेपानी तथा ढलसँग सम्बन्धित शब्द, यसलाई मैले ठुलो बनाउँछु है त। चित्र कत्रोसम्म बनाउँदा राम्रो हुन्छ त्यत्रोसम्म बनाउँ न, ल यत्रोसम्म बनाउँ। अब यो हेर्दाखेरि चाहिँ ताङुल फादा भनेको छ है, जमिन खन्नु। अब त्यसलाई जमिन खन्नुलाई चाहिँ के पनि भन्दो रहेछ त भन्दाखेरि थफागी पनि भन्दो रहेछ, खन्ने भनेको। ताङुल फादा अथवा थफागी भनेको खन्ने, टु स्काभेट the ground, जमिनै खन्ने। ल यस्तोलाई चाहिँ हामीले फादा भन्न सकिन्छ। अब ख्वानुल फेची आधा भनेको चाहिँ पाइपलाई चाहिँ राख्नु भनेको, फेची आधा भनेको टु प्लेस the pipe, पाइपलाई व्यवस्थापन गर्नु, पाइप खानेपानीको पाइपहरू राख्नु पर्दैन तल जमिन मुनि, त्यसलाई चाहिँ फेची आधा भन्छ है। फेची आधा भनेको चाहिँ राख्नु भन्ने अर्थ बुझ्नु पर्यो, टु प्लेस भनेर अङ्ग्रेजीमा भनेको छ नि त होइन, पाइपहरू राख्दैछ है, यहाँ मुनि चाहिँ राख्दैछ हो। अब त्यस पछाडि हामी जाउँ अर्कोमा, ख्वानुल यनगल आधा भनेको चाहिँ के हो? ख्वान भनेको चाहिँ पाइप है, हामीले फाइफु भनेर पढ्यौँ पाइपलाई हो, होसु भन्ने पनि पढ्यौँ। अब अहिले हामी ख्वान भनेर पनि पढ्दैछौँ है। ल फाइफु भनेको पनि पाइप नै होला, यो चाहिँ अङ्ग्रेजी शब्द हो, अनि होसु भनेको पनि पाइप हो। त्यसै गरी हामीले ख्वान भनेको पनि पाइप भन्नु पर्दैछौँ है, पाइप। यो सबैले पाइप भन्ने अर्थ दियो, पाइप पाइप। ल ख्वानुल यनगल आधा भनेको पाइपलाई जोड्नु, यनगल आधा भनेको जोड्नु भनेको है। ल अब आयो यो सकिसकेपछि हामी अर्कोमा जाउँ। छेउदा भनेको चाहिँ भर्नु भनेको है, भर्नु, टु फिल अप। जस्तो कि छेउदा कस्तोमा भयो त भनेर भन्नुहुन्छ भन्दाखेरि पाइपहरू राख्नुभयो, पहिला तपाईँ के गर्नुहुन्छ, खन्नुहुन्छ, खाने पाइप, खाने पानीहरूको चाहिँ पाइपहरू राख्दाखेरि तपाईँ खन्नुहुन्छ अनि पाइप राख्नुहुन्छ अनि त्यसमा माटो भर्नुहुन्छ हो, त्यसलाई चाहिँ हामीले छेउदा भन्नुपर्छ है, छेउदा, छेउदा भन्नुपर्छ, टु फिल अप। अब फेरि यहाँ अर्को शब्द आएको छ, मेउदा भन्ने शब्द आएको छ हो। यहाँ फेरि अर्को शब्द आयो मेउदा भन्ने। मेउदा भनेको चाहिँ अलिकति फरक छ है। फेरि मेउदा भनेको चाहिँ के छ त भन्दाखेरि पहिला नै खाल्डो भइसकेको हो ठाउँमा चाहिँ पुर्नु, त्यो चाहिँ मेउदा हो। अगाडि पनि हामीले होमुल मेउदा भनेर पढेको थियौँ अगाडिको पाठमा हामीले। त्यो चाहिँ के छ त भन्दाखेरि जस्तो हामीले फत्थीले चाहिँ भर्ने, फत्थी भनेको पुटिङले चाहिँ भर्ने, त्यतिखेर मेउदा भनेको छ। त्यो खाल्डो अलरेडी छ त्यसमा भर्ने, खाल्डोमा भर्ने, त्यो चाहिँ त्यसमा चाहिँ सामान राखेर भर्ने भन्ने बुझ्नु पर्छ छेउदामा चाहिँ। हुन्छ छेउदाको फेरि अर्को थानसुरुल छेउदा भन्ने पनि हामीले पढेका छौँ है, त्यतिखेर त्यो अर्कै अर्थ लाग्छ फेरि। अब यहाँ चाहिँ मेउदा भनौँ भने चाहिँ यहाँ चाहिँ खाल्टो यो चाहिँ खाल्टो भर्नु, टु फिल इन, त्यहाँ खाल्टोमा भर्ने हो, त्यो चाहिँ फिल अप, त्यहाँ चाहिँ माथिबाट भर्ने भन्नु भने ल। त्यो चाहिँ पहिला चाहिँ के गरिन्छ, खाल्टो हुन्छ, खाल्टोमा चाहिँ पाइप राखिन्छ, पाइप राखिसकेपछि त्यसमा अलिअलि बालुवाहरू, ढुङ्गाहरू, गिटीहरू के के राखिन्छ, अनि त्यहाँ माथिबाट माटो राखिन्छ, अनि त्यस पछाडि पुरिन्छ। त्यो चाहिँ के भयो, छेउदा भयो है। यो पुरै खाल्डोमा भर्ने चाहिँ फेरि मेउदा भयो। ल यसरी बुझ्ने। अब हामी जाउँ यतापट्टि फेरि। ल यो चाहिँ थाजिदा भनेको चाहिँ कडा बनाउनु, केले बनाउँदैछ, रोलरले बनाउँदैछ है। रोलरले चाहिँ कडा बनाउँदैछ, कम्प्याक्ट थिचेर होइन, डोजरहरूले पनि कम्प्याक्ट बनाउँछ। थाजिदा भनेको चाहिँ कडा बनाउनु अथवा कम्प्याक्ट गर्नु भनेको है। अब हामी जाउँ यहाँनिर हुलगुल काक्ता। हुलगुल काक्ता भनेको चाहिँ के रहेछ? हुलगुल काक्ता भनेको चाहिँ यहाँनिर चित्र पनि हेरौँ, चित्र यहाँनिर गरेछ। के गर्दैछ त भन्दाखेरि माटोलाई काट्नु, यो माटोलाई काट्दैछ नि त होइन, पहाडलाई काट्दैछ, माथि ढिस्कालाई काट्दैछ, काक्ता। यसलाई अर्को शब्दमा छल्थो पनि भन्दो रहेछ है। अनि यो चाहिँ फेरि हुलगुल साथा थुपार्दैछ। अब के गर्छ त भन्दाखेरि जहाँ उच्च छ त्यहाँ काट्छ माटो, अनि जहाँ गहिरो छ खाल्डो छ त्यहाँ लगेर पुरिन्छ। अब त्यो पुर्नुलाई, त्यो थुपार्नुलाई चाहिँ साथा भनौँ होइन, हो लगेर थुपार्दैछ, साथा भयो। यो चाहिँ काक्ता भयो, यसलाई चाहिँ सङ्थो भन्दो रहेछ है। यो तपाईँहरूलाई भोलि फिसुथान मालमा आउन सक्छ, याद गर्नुहोस्। सङ्थो र छल्थो चाहिँ याद गर्नुहोस् है। फिसुथान माल अथवा फान्देमालमा पनि आउन सक्छ। सङ्थो भनेको चाहिँ यो चाहिँ हुलगुल साथा, यो हुलगुल काक्ता। छल्थो, अब तपाईँले यसलाई याद गर्नको लागि के गर्नुहोस् भने काट्नु भनेको के हो? छल्तान हो नि त, छल्तान। अब तपाईँले छल्तानको छल राखिदिनु छल्थो, अब अर्को त सङ्थो भइहाल्यो होइन। अब तपाईँको काट्नु चाहिँ छल्थो हो कि सङ्थो हो भन्ने कुरा कन्फ्युजन हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँले याद गर्ने तरिका चाहिँ के हो? छल्थो भनेको छल्तान आधा काट्नु हो, त्यो चाहिँ काटेको छ, त्यो भएर हामीले छल्थो गऱ्यौँ, यसलाई चाहिँ सङ्थो गऱ्यो है। यति याद गर्नुहोस्, तपाईँहरूलाई यो सोध्न सक्छ। खिउनियरी सेङ्गिदा भनेको चाहिँ क्र्याक देखा पर्नु, जस्तो पाइपहरूमा, खानेपानीको पाइपहरूमा अथवा केही पनि चिजमा चाहिँ तपाईँलाई क्र्याक देखा पर्न सक्छ। क्र्याक भनेको छ टु have a crack भन्न भनेको छ है, हेर्नु त, टु have a crack अथवा यहाँनिर क्र्याक देखा परेको छ, यहाँ चाहिँ क्र्याक देखा परेको छ। यसलाई चाहिँ के भन्दो रहेछ? क्र्याकलाई चाहिँ खिउनियरी सेङ्गिदा भन्दो रहेछ। खिउनियल भनेको चाहिँ के रहेछ? खिउनियल भनेको चाहिँ क्र्याक रहेछ, सेङ्गिदा भनेको देखा पर्नु। अब यहाँनिर नुसुगा फाल्सेङ आधा भनेको चाहिँ पानी लिक हुनु, मैले अगाडि पनि भने नुछुल भनौँ भने चाहिँ लिकेज हुनु हो। अनि तपाईँको नुजन भनौँ भने चाहिँ फेरि यो चाहिँ के हुन्छ? बिजुली लिकेज हुनु हो। अनि नुसु भनौँ भने चाहिँ सु भनेको पानी हो, त्यो भएर नुसु भनेको चाहिँ यो चाहिँ नुछुलको नु आयो, अनि सु नुछुल भनेको के छ त भन्दाखेरि नुछुल भनौँ भने चाहिँ छुल भनेको चाहिँ बाहिर जानु होइन, लिक हुनु भन्ने अर्थ लाग्छ। नुछुल, नुछुल है, नुजन नुसु। अब नुसुगा फाल्से गादा भनेको पानी लिक हुनु, पानी लिक हुनुलाई चाहिँ नुसु हादा, नुसु भन्न भन्दो रहेछ है, नुसुगा फाल्सेङ हादा भन्दो रहेछ। अब नुजनी फाल्सेङ हादा भनौँ भने सर्ट सर्किट हुनु भन्ने अर्थ लाग्छ है, त्यसरी हुन्छ। अब यहाँनिर हेर्दाखेरि हेरौँ है त के के छ। छुई भनेको चाहिँ वरिपरि है, छुई भनेको चाहिँ वरिपरिलाई चाहिँ छुई भन्न भनिन्छ। खाक्काई भनेको नजिक, छेजारी भनेको सही ठाउँ है, यो अगाडि पनि हामीले पढि नै सकेको, छे भनेको सही, छारी भनेको ठाउँ। नबी भनेको चाहिँ यो चाहिँ चौडाइ भनेको है, नबी भनेको चौडाइ। थोइ मेउगी भनेको चाहिँ फेरि भर्ने भन्न भनेको है, रिफिलिङ गर्ने अथवा ब्याक फिलिङ गर्ने भन्ने भनेको। जस्तो तपाईँले कुनै ठाउँमा खाल्डो खन्नुहुन्छ होइन, जेसिबी लगाएर खाल्डो खनाउनुहुन्छ, अब फेरि त्यसलाई फेरि ब्याक फिलिङ गर्नु पऱ्यो नि त, ब्याक फेरि पछाडि फिल गर्नु पऱ्यो, फेरि अब खनिसकेपछि त फेरि पुर्नु पऱ्यो, अब त्यसलाई चाहिँ थोइ मेउगी भन्छ है, थोइ मेउगी भन्छ। मेउदा भनेको त पुर्नु, ब्याक फिलिङ अथवा भर्ने, फेरि भर्ने भन्न भनेको। अब यहाँ जाँदाखेरि फेरि हेरौँ, खुरीमुल फोगो फोगिवा खाची थेवारो वान्साङ हाँस्यो। के भन्दैछ त यहाँनिर के भन्दैछ? छागप चुनबिगा कुन्नासयो भनेर भन्दैछ है, कामको तयारी सकियो। खुरम मन्ज ताङ्गुल फास्यो है। त्यसो भने सबैभन्दा पहिला चाहिँ जमिनलाई खन्नुहोस्। किन जमिनलाई खन्नुहोस् भन्ने हामीले गऱ्यौँ त भन्दा यहाँनिर ताङ्गुल फादाको चित्र छ है, यो त ताङ्गुल फादा हो। खुरम त्यसो भए मन्ज पहिला ताङ्गुल फास्यो। अब हामीले यसो गरौँ, ख्वानुल यङ्गल हेसयो भनौँ भनौँ है, भनेको ख्वान भनेको पाइप भनेर पढ्यौँ, पाइपलाई जडान गरिसके भन्न भनौँ। त्यसो भए ख्वान छुई भनेको पाइपको वरिपरि भनेको होइन, छुई भनेको त वरिपरि हो, वरिपरि मोरे वा बालुवा र छागाल्लो भनेको गिटीद्वारा चाहिँ अब यसमा चाहिँ छेउ सेउ गर्नु पर्यो है। छेउदा भनेको चाहिँ के हो? भर्नु है, पुर्नु भन्दा पनि भर्नु भन्दाखेरि राम्रो हुन्छ। अनि त्यस पछाडि यो राखेर मात्रै भरेर मात्रै अनि त्यस पछाडि पुर्ने हो। पहिला चाहिँ भर्ने हो, सबै कुराहरू राख्ने हो अनि पुर्ने हो। छेउनुन छागबी कुन्दासयो भनेको भर्ने काम सकियो है। जस्तो भर्ने काम सकियो है, भर्ने काम सकियो। अब भर्ने काम सकियो, जस्तो कि यो खाल्टो थियो, यो खाल्टो थियो, यो खाल्टोमा चाहिँ अब के के राखियो है, अनि त्यस पछाडि त्यहाँ माथि एउटा ढुङ्गा गिटीहरू बालुवाहरू राखियो। अब राखिसकेपछि अब त्यसलाई फेरि पुर्नुपर्छ। अब छेउनुन छागबी कुन्दासयो, जस्तो तपाईँले यहाँ एउटा ठुलो खानेपानीको लागि खन्नुभयो, अनि यहाँ पाइप राखिसकेपछि यो पाइप राख्नेलाई चाहिँ छेउदा भन्छ, अनि त्यस पछाडि माटोले पुर्नुलाई चाहिँ फेरि मेउदा भन्छ है। त्यसरी बुझ्ने। छेउनुन छागबी कुन्दासयो भनेको चाहिँ पुर्ने भर्ने काम चाहिँ सकियो। त्यसो भए ताङुल जमिनलाई फेरि यो के हो, अब हामीले के गर्नु पर्यो, मेउसेयो गर्नु पर्यो है, मेउसेयो गर्नु पर्यो। अब छेउदा र मेउदामा फरक छ, त्यसरी बुझ्ने होइन। ल हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, मेउसेयो गर्नु पर्यो नि त होइन, किन भन्दाखेरि चित्र हेर्दाखेरि के छ, मेउदाको यस्तो छ नि त चित्रै। अब हामीले यहाँनिर मेउसेयो गर्नु पर्यो है, चित्र यही छ। अब यहाँ हेरौँ, ताङुल था मेवसयो भनेर भन्दैछ, जमिनलाई सबै पुरे खुरम ताङुल। अब हामीले के गर्नु पर्यो, थाजी सेयो गर्नु पर्यो है, थाजी सेयो, कम्प्याक्ट बनाउनुहोस् भनेर भन्नु पर्यो, कडा बनाउनुहोस् भनेर भन्नु पर्यो है, थाजी सेयो भनेर भन्नु पर्यो। ल यसरी हामीले यो पनि गऱ्यौँ। अब हामी मुनपब दुईमा जाउँ। मुनपब दुईमा चाहिँ के छ, थोरोक। थोरोक भनेको चाहिँ यो चाहिँ भिएसटी प्लस ने गरी है, भिएसटी प्लस ने गरी, धातुमा प्लस ने गरी। ल यो व्याकरण चाहिँ हामीले व्याकरणमा पनि पढिसकेकै हुन्छौँ। ल के भन्दैछ त भन्दाखेरि थोरोक चाहिँ, थोरोक भन्ने व्याकरण चाहिँ प्राय छुरो थोङ्साए पुच्छ भनेको क्रियामा टाँसिएर, थुई छरे भनेको पछाडिको क्लजको पछाडिको सेन्टेन्सको, हेङ्वे कार्यको बारेमा, एथ्यान भनेको हेङ्वे थ्यान भनेको कार्यको बारेमा है, हेङ्वे भनेको कार्य, एथ्यान भनेको को बारेमा, मोक्षक उद्देश्य तोनुन अथवा छङ्दो भनेको, या छङ्दो भनेको जति भनेर पढेका थियौँ हामीले होइन। अथवा अब यसरी चाहिँ भनौँ, यो हाङ्गे भनेको चाहिँ के हो त भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको लिमिट, सीमा, अथवा यस्तो छङ्दो भनेको चाहिँ यसलाई हामीले के भनौँ, यसलाई चाहिँ हामीले एक्सटेन्ड भन्न भनेको छ, यसको चाहिँ हद भन्न भन्दा नि हुन्छ, एक्सटेन्ड भनेको हद होइन, अथवा लाई जनाउँछ। ल थोरोक चाहिँ प्राय क्रिया अथवा विशेषणको पछाडि कार्यको बारेमा उद्देश्य अथवा हद अथवा सीमालाई चाहिँ जनाउँछ है, त्यस्तो भन्न भनौँ। थोरोक is mainly attach to verb to indicate the purpose, extent or limit for of the action भन्न भनेको छ। यहाँ हेरौँ है त, अब तपाईँलाई के भन्छ म यहाँनिर तपाईँलाई देखाउँछु है। अब यहाँनिर के छ त हेरौँ त, नुसुगा सेङ्गिजी आन्थोरो भनेको पानी लिकेज उत्पन्न नहुने गरी भनेको है। नुसु भनेको पानीको लिकेज होइन, पानी चाहिँ लिकेज हुनु। अब सेङ्गिजी आन्थोरोक भनेको उत्पन्न नहुने गरी, देखा नपर्ने गरी फानुल पाइपलाई छाल यङ्गल यादियो भनेको राम्रोसँग जडान गर्नुपर्छ। भनेपछि अब यहाँनिर हामीले अगाडि के पढेको थियौँ, जति अथवा हद अथवा सीमा, कुनै पनि कार्यको उद्देश्य हैन कस्तो हुनुपर्छ त्यो काम, त्यसको हद अथवा सीमालाई जनाउँछ। जस्तो तपाईले यो भन्न खोजेको कुरो कसरी बुझ्नु भन्दा पानीको लिकेज चाहिँ उत्पन्न नहुने गरी त्यो हदसम्म अथवा त्यो उद्देश्यसम्म, त्यो कार्यको उद्देश्य, कार्यको बारेमा जुन उद्देश्य छ नि त्यो उद्देश्य चाहिँ कस्तो हुनु पर्यो, पानी लिक नहुने उद्देश्य हुनु पर्यो अथवा त्यो हदसम्म हुनु पर्यो, त्यो सीमासम्म हुनु पर्यो भन्ने जनाउन खोजेको हो क्या यो वाक्यले चाहिँ। आफी अगाडि छाल राम्रोसँग फोइदोरो देखिने गरी छिगेछामा मुलगनुल सामानलाई नोफी साक्षी मास्यो है। यसलाई चाहिँ साजी मास्यो नभन्नुहोस्, हर ज छिमा जान्छ, छमा जान्छ, साक्षी मास्यो भन्नुहोस् है। भनेपछि अगाडि देखिनेसम्म, त्यो हदसम्म अथवा त्यो उद्देश्यसम्म, त्यो कार्यको उद्देश्य भनेको चाहिँ त्यस्तो हुनु पर्यो भनेको, अथवा त्यो लिमिटसम्म चाहिँ तपाईँले त्यो काम गर्नु पर्यो भन्न भनेको हो। अगाडि देखिने गरी छिगेछामा सामानलाई के अरे नोफी अल्गो गरी साक्षी मास्यो। छिगेछाले यसरी उचाल्दाखेरि होइन तपाईँले अगाडि देख्ने गरी क्या, किनभने अगाडि कुन छिगेछाको त अगाडि नै सामान हुन्छ होइन, यसरी अगाडि उचालिन्छ। अनि तपाईँले त्यसरी राख्दाखेरि चाहिँ तपाईँले राम्रोसँग देखिने गरी छिगेछामा सामानलाई धेरै माथि धेरै उच्च गरी, जस्तो यहाँ के भन्नु त भन्दाखेरि आफी भनेको अगाडि, छाल फोइदोरो, फोइदा भनेको देखिनु है, फोइदा भनेको चाहिँ देखिनु। अब फोइ थोरोक लागेपछि के हुन्छ, ने गरी त्यो हदसम्म, त्यो एक्सटेन्टमा अथवा त्यो उद्देश्यमा अथवा त्यो सीमामा हैन चाहिँ छिगे छाए भनेको त्यो फोरक्लिफ्टमा सामानलाई नोफी भनेको उच्च गरी साक्षी मास्यो नराख्नुहोस्। साथा भनेको चाहिँ थुपार्नु मात्रै नभएर, चाङ लाउनु मात्रै नभएर छिगेछामा पनि यसरी राख्दाखेरि पनि साथा नै हुन्छ। त्यही भएर साथाको चाहिँ दा हटाएर जी मास्यो लगाएपछि नराख्नुहोस् भन्नु भनेको है। ल अब हामी अर्को उसमा जाउँ। सारामदुरी मान्छेहरूले आन्जन आगे भनेको सुरक्षित गरी, मान्छेहरूले सुरक्षित गरी थानी दोरोक भनेको आउने जाने गरी है, थानिदा भनेको त आउने जाने गर्नु, थानी दोरोक आउने जाने गरी छाकबजाङ छुइरुल भनेको चाहिँ काम गर्ने ठाउँको वरिपरि चाहिँ छङ्नी आगे सुमेधा भनेको, छङ्नी आधा भनेको व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नेछु भन्न भन्नु है। सारामदुरी आन्जन आगे मान्छेहरूले सुरक्षित गरी आउजाउत हुने गरी भनेको थानिदा भनेको आवजावत गर्नु, छागबजाङ छुई भनेको काम गर्ने वरिपरिलाई चाहिँ छङ्ने आगे सुमेधा गर्नुपर्छ। किन भन्दाखेरि तपाईँलाई मान्छेहरू त्यहाँबाट आवजावत हुन सकेन भने अथवा त्यहाँनिर तपाईँको सबै कुराहरू त्यहाँ राखिदियो भने दुर्घटना पनि हुनसक्छ क्या। काम तपाईँ गर्दै हुनुहुन्छ, तपाईँलाई ट्याक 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 सामान मिलाएर राख्नुपर्छ, छङ्ने गर्नुपर्छ, नभए त्यहाँबाट मान्छे हिँड्दा ओर्दा होइन आवत जावत गर्दाखेरि ठोक्किएर होइन चिप्लिएर लड्न सकिन्छ, ठोक्किएर लड्न सकिन्छ, चोट लाग्न सक्छ। त्यो भएर व्यवस्थापन गर्नुपर्छ, छङ्ने गर्नुपर्छ भन्नु भनेको। ल आलमाजुन गसुल खोला फोगिवा खाची मुन्जाङुल वान्छङ हाँस्यो। अब यसलाई हेरौँ त। मुरी छाल हुरुदा पानी राम्रोसँग बग्नु है। वन्सागा फेन्सेक थोइजी हान्था भनेको चाहिँ वन्सा भनेको चाहिँ हामीले अस्ति पढेको थियौँ धागो भनेको है। वन्दान भनौँ भने कपडा, वन्सा भनौँ भने धागो। अब धागोको कलर परिवर्तन थोइजी आन्था परिवर्तन नहुनु। अनि वन्दानी ओयम थोइजी आन्था भनेको कपडामा फोहोर नलाग्नु। अब ओयम हादा भनेको ओयम थोइदा भनेको प्रदूषित हुनु। अब प्रदूषित हुनु उनीहरूले कोरियनहरूले, मैले अस्ति पनि भनेको थिएँ, कोरियनहरूले कपडामा फोहोर लाग्यो, मैले पनि वन्दान सम्बन्धी काम गरेको छु नि त होइन, हो त्यो कपडाको टेक्सटाइलमा काम गरेको छु, त्यो भएर कपडामा फोहोर लाग्यो भने नि ओयम थोइदा भन्थ्यो उनीहरूले है। त्यो भएर कपडामा फोहोर नलाग्नु भन्ने अर्थ बुझ्नु पऱ्यो है। ताङुल मेउल्ते सायङ हाल्सुइत्ता, जमिनलाई मेउदा भनेको पुर्नु, पुर्दाखेरि प्रयोग गर्न सक्नु। छेसिगान भनेको सही समय, अघि हामीले छेजारी भन्ने पढ्यौँ, छेसिगानलाई चाहिँ हामीले छेते भन्न पनि सकिन्छ है। कोरियनहरूले छेसिगानलाई छेते पनि भन्न सक्छन् है, छेते भनेको पनि सही समय भन्ने अर्थ लाग्छ। अब छेसिगान भनेको सही समयमा छागबुल सिजा घालसुइत्ता कामलाई सुरु गर्न सक्नु। अब हामीले यसलाई जाँदाखेरि वन्दानी भनेको कपडा, ओयम फेजी आनथोरक भनेको चाहिँ कपडा चाहिँ फोहोर नलाग्ने गरी त्यो हदसम्म अथवा त्यो कार्यको उद्देश्य हैन, कस्तो हुनुपर्छ कार्य, त्यो कार्यको उद्देश्य अथवा सीमालाई हैन, त्यो हदसम्म अथवा त्यो सीमासम्म चाहिँ होसियार गरेर सारिदिनुहोस्। ओम्ग्य छुस्यो भनेको सारिदिनुहोस्। अब त्यसै गरी हामीले वन्दान अरे हाछनुल छुन्सल यागेसयो।
अब हामीले फेरि यहाँनिर अर्को लगाउनु पर्यो है। यहाँ चाहिँ हामीले यो चाहिँ हामीले गरिसक्यौँ। अब अर्कोमा यो त हामीले गरेको भन्दा पनि हाम्रो फोगीमा थियो, हामीले यहीँ गरेर देखाइदिएको थियो इक्जाम्पल। अब हाम्रो अर्को नम्बरमा जाउँ। यसमा चाहिँ मुरी छाल हुरुदा चाहिँ लाउँदा हुन्छ यहाँनिर, हेर्नु है, मुरी छाल हुरु थोरोक गर्नु पर्यो। पानी राम्रोसँग बग्ने गरी हाछन भनेको खरेलाई अथवा खोलालाई हैन, खोलालाई के गर्नु पर्यो? सफा गर्नुपर्ने भयो। छुन्सल हेयागेस यो। त्यसै गरी अब ओन्दो ख्वालिए सिन्ग्याङ सुसेउ छ। अब ओन्दो ख्वालिए, अब हामीले चाहिँ यसमा चाहिँ लाउँदाखेरि यो लाउँदा मिल्छ जस्तो छ है। वन्सा भनेको धागो, वन्सा भनेको धागो, वन्सागा फ्यन्सेक थोइदा छ, फ्यन्सेक थोइजी, अनि तपाईले आन्थोरोक लगाउनु पर्यो है। जी आन्थोरोक हुन्छ यहाँ चाहिँ ल, किनभने यहाँ जी आन्था छ, अनि तपाईले त्यो दा हटाएर त्यो जी आन्थाको दा हटाएर थोरोक लगाएर त भइहाल्यो होइन, जी आन्थोरोक गर्नुपर्छ। अब धागो चाहिँ रङ परिवर्तन नहुने गरी ओन्दो ख्वालिए भनेको चाहिँ तापक्रमको व्यवस्थापनमा ध्यान दिनुहोस्। अब तपाईको ओन्दो भनेको तापक्रम, ख्वाली भनेको व्यवस्थापनमा सिन्ग्याङ सुसियो भनेको ध्यान दिनुहोस्। तपाईलाई अगाडिको पाठमा पनि हामीले पढेको थियौँ हैन, उपयुक्त आर्द्रता अनि उपयुक्त तापक्रमलाई मेन्टेन गर्नुपर्छ, होइन भने कपडाको रङै परिवर्तन हुनसक्छ। अनि अर्को घाम लाग्ने ठाउँमा पनि राख्नु हुँदैन हैन, प्रत्यक्ष डाइरेक्ट घामको प्रकाश पर्ने ठाउँमा पनि राख्नु हुँदैन धागोलाई भनेर पढेको थियौँ। ल अब त्यस पछाडि हामी अर्को नम्बरमा जाउँ। अर्को नम्बरमा जाँदाखेरि अर्को नम्बरमा चाहिँ कुन लगाउनु पर्छ होला हेरौँ त। छाजेरुल मिरी खात्ता नौल के हो भनेको मेटेरियललाई पहिल्यै अग्रिम लगेर राख्नेछु। अब यहाँनिर यसो गर्दा चाहिँ हुन्छ ल। छेसिगान भनेको सही समय है, छेसिगान भनेको सही समय, सही समयमा छागबुल कामलाई अब यो सिजाक हाल्दा छ, सिजाक हाल्सु इतोरोक गर्नु पर्यो है, सिजाक हाल्सु इतोरोक गर्नु पर्यो। कामलाई सही समयमा सुरु गर्न सक्ने गरी है। छाजिरोल मिरी खात्ता नौल के हो, मेटेरियललाई पहिले नै लगेर राख्नेछु, खात्ता नत्था भनेको लगेर राख्नु। ल अब फेरि हामी अर्को लास्ट नम्बरकोमा जाउँ। हुलगुल हुलगुल सुरो भनेको चाहिँ माटोलाई, सुरो भनेको जलमार्ग नजिकैमा साथ हुसे हो। जस्तो सुरो भनेको सु भनेको पानी, रो भनेको मार्ग, बाटो, जलमार्ग, अथवा हामीले खोलाको जुन खोला कता बगेको छ त्यो खोलाको मार्ग भन्दा पनि बुझ्दा भयो, नभए नहरलाई बुझ्दा पनि भयो हैन। ल माटोलाई जलमार्गको नजिकैमा लगेर राख्नुहोस्। अब हामीले के गर्नुपर्छ, ताङुल जमिनलाई मेउल्ते भनेको खन्दाखेरि, खन्दाखेरि अरे पुर्दाखेरि हो, मेउल्ते भनेको पुर्दाखेरि सायङ हाल्सु इत्तोरो गर्नुपर्छ है। सायङ हाल्सु इत्तोरो, हाल्सु इत्तोरो, किनभने थोरोक सबैमा थोरोक लगाउनु पर्ने छ, त्यो भएर यस्तो भयो। हाल्सु इत्तोरो हुलगुल। अब त्यस पछाडि यता लेख्नु पर्यो। ल यसरी हामीले गर्न सकियो है। अब हामी अर्कोमा जाउँ। फोगी वा खाची मुन्जाङुल फाकुसे हो, फोगी जस्तै वाक्यलाई परिवर्तन गर्नुहोस् भनेको छ। ख्वानुल मेसल आधा ख्वानुल मेसल हाल्ते ख्वान नबी बोधा ताङुल नल्के फाया छाकप्चा दुरी इरहागी सुयो भनेको चाहिँ तपाईले के भन्नुपर्छ, अब पाइपलाई पुर्दाखेरि हो, मेसल आधा पुर्दाखेरि चाहिँ अथवा त्यसलाई चाहिँ जमिनमा गाड्दाखेरि चाहिँ हैन, गाड्दा चाहिँ भनौँ न, ल तपाईले पाइपलाई जमिनमा गाड्दाखेरि चाहिँ हैन, गाड्दाखेरि पाइपको चौडाइ भन्दा जमिन चाहिँ फराकिलो गरी खन्यो भने मात्र, फाया खन्यो भने मात्र छागप्चा दूरी, छागप भनेको काम भयो भने जा लाग्यो भने मान्छे भयो, काम गर्ने मान्छे, काम गर्ने मान्छेहरूले काम गर्न इरागी सोयो, काम गर्न सजिलो हुन्छ। अब यहाँनिर हामीले फेरि यसलाई कसरी बनाउन सकिन्छ त भन्दाखेरि यसरी बनाउनु पर्यो। हेर्नु है, कसरी बनाउनु पर्यो त भन्दाखेरि यहाँ हेरौँ, छागप्चादुरी काम गर्ने मान्छेहरूले इरागी सिप्तोरो काम गर्न सजिलो हुने गरी तागुल जमिनलाई ख्वान नबी बोदा भनेको पाइपको चौडाइभन्दा नल्के फराकिलो गरी फाया दियो खन्नुपर्छ, जे थोरोक लाउनु पर्ने रहेछ। अब फेरि यसलाई हामीले लगाउँ त यस्तै गरी ल हेरौँ त के छ त, वाङछुङजेरो कोमकोम हागे, वाङछुङजेद्वारा कोमकोम हागे भनेको होसियार गरी फोजाङया प्याकिङ गर्यो भने मात्र छेफुमी भनेको सामान चाहिँ स्वयं सोनसाङ थोइजी आनायो भनेको चाहिँ ड्यामेज हुँदैन भन्नु। अब हामीले चाहिँ यहाँबाट सुरु गर्नु पर्यो ल, यहाँबाट सुरु गरेर के भन्नु पर्यो त भन्दाखेरि हेर्नु है, यहाँबाट सुरु गरेर छेफुमी है सोनसाङ थोइजी, अब यो आनायो नगर्ने, हामीले आन्थोरक गर्नु पर्यो। अब त्यस पछाडि त अगाडिको ल्याउनु पर्यो, के गर्नु पर्यो, वान छुङजेरो कोम कोम हागे गर्नु पर्यो है, कोम कोम हागे फोजाङ हेया दियो गर्नु पर्यो है, फोजाङ हेया थोयो गर्नु पर्यो है। यहाँनिर हेया थोयोमै गरेको छ नि त, हामीले आया अया थोयोमा गरेको छ। त्यसै गरी अब यसरी सेन्टेन्सलाई चेन्ज गर्नुपर्ने रहेछ, जे होस् थोरकमा लानुपर्ने रहेछ है, थोरक अथवा जी आन्थोरकमा लानुपर्ने रहेछ। अब त्यस पछाडि हामी जाउँ, अब फेरि अर्को जाँदाखेरि था सुन भनेको सबै प्रयोग गरेको भनेको यो सुदाबाट सुन भएको है, सुदा भनेको प्रयोग गर्नु, सबै प्रयोग औजारलाई छेजारीमा राख्यो भने मात्र भनेको है, थोया फुदा राख्नु, अया अया लागेपछि यो भने मात्र, फेरि हाल्दै आवश्यक पर्दा फारो तुरुन्तै सायङ हाल्छु स्मृता सायङ हाल्छु यसै प्रयोग गर्न सकिन्छ। अब यहाँबाट हामीले फेरि गर्नु पर्यो ल, के गर्नु पर्यो, फारो है सायङ हाल्छु इत्तोरोक गर्नु पर्यो, सायङ हाल सो इत्तोरोक तुरुन्तै प्रयोग गर्न सक्ने गरी। अब के गर्नु पर्यो, थासुन सबै प्रयोग गरेको खोङ्गुरुल औजारलाई छेजारिए भनेको सही ठाउँमा, छेजारिए भनेको सही ठाउँमा थोया थेयो गर्नु पर्यो, राख्नुपर्छ। तुरुन्तै प्रयोग गर्न सक्ने गरी सबै प्रयोग गरिसकेको औजारलाई चाहिँ छेजारीमा राख्नुपर्छ भनेर भन्नुपर्छ है। ल त्यसै गरी हामी अर्कोमा जाउँ। छाङ्गो एनुन भनेको गोदाममा भएको छेगोरुल स्टकलाई खिरोक हे थोया रेकर्ड गरेर राख्यो भने मात्रै हैन, त्यसलाई स्टकलाई चाहिँ रेकर्ड गरेर राख्यो भने मात्रै छेगोरुल सुइपके फाकाल स्विच चयो भनेको स्टकलाई सजिलैसँग चेक जाँच गर्न सकिन्छ। अब हामीले के गर्नु पर्यो, छेगोरुल है, छेगोरुल स्विपके भनेको सजिलै गरी फाक हाल्छु इत्तोरो, फाक हाल्छ सु अनि इत्तोरो गर्नु पर्यो है। स्टकलाई सजिलैसँग चेक जाँच गर्न सक्ने गरी छाङ्गोए गोदाममा इन्नुन भएको हुने छेगोरुल स्टकलाई थोया दियो गर्नु पर्यो है, थोया थोयो यसरी गर्नुपर्ने भयो। यसरी तपाईँले के गर्नु पर्यो, पछाडिको भाग लाने अनि थोरोको लगाउने अनि अगाडिको कुरा लेख्ने। अब कहाँनिर यो कहाँबाट गर्ने भन्दाखेरि यो थोया भएको ठाउँबाट चाहिँ पछाडिको भाग चाहिँ लगेर बनाउने। जस्तो हेरौँ, अब यहाँनिर या आया अया छ नि, यहाँदेखि यताको भाग लेख्ने पहिला। वन्सागा साङहाजी आन्थोरोक गर्नु पर्यो। साङहाजी आन्थोरोक भनेको चाहिँ ड्यामेज नहुने गरी अथवा नबिग्रिने गरी चाहिँ अब यो चाहिँ छिक भनेको डाइरेक्ट भयो, छिक्सा ख्वाङसन यो हामीले अगाडि पनि पढेका थियौँ, डाइरेक्ट सूर्यको किरण भनेर पढेका थियौँ। उल फिएस त्यसलाई चाहिँ एभोइड गरेर अथवा तर्किएर भनेको, फियादा भनेको त हामीले अगाडि पुरानो किताब पनि 13 पाठमा पढेका थियौँ होइन, त्यसलाई तर्किएर एभोइड गरेर वन्सारुल फोवान हेया थोयो भन्नुको मतलब के हुन्छ, वंशा चाहिँ ड्यामेज नहुने गरी चाहिँ सूर्यको प्रत्यक्ष किरणबाट चाहिँ बचाएर अथवा त्यसलाई त्योबाट तर्काएर त्यसबाट जोगाएर धागोलाई चाहिँ हामीले भण्डारण गर्नुपर्छ है, त्यो प्रत्यक्ष किरणमा नपर्ने गरी भनेको है, त्यसबाट चाहिँ जोगाएर भनौँ। ल अब हामी थेवाईमा जाउँ। थेवाईमा जाँदाखेरि के छ त भन्दाखेरि हेरौँ है त, यो फेगवान भनौँ भने चाहिँ तपाईँलाई के बुझ्नु पर्यो त भन्दाखेरि यो पाइप मिलाउने भन्ने बुझ्नु पर्यो है। अब पाइपहरू जडान गर्दाखेरि जस्तो तपाईँलाई खानेपानीकोहरूले काम गर्दाखेरि कसरी गर्छ, हामीले अस्ति फेगुन भन्ने शब्द पढेका थियौँ। फेगुन, खुन भनेको चाहिँ छलगुन हो, छलगुन भनेको रडलाई टकटकी मिलाएर होइन, म्यानेज गरेर टकटक कत्रो कत्रो काट्नुपर्ने, कत्रो कत्रो मिलाउनु पर्ने होइन, कुन साइजको कति एउटा काट्नुपर्ने त्यो मिलाउनेलाई चाहिँ फेगुन भन्थ्यो। अब फेगवान भनौँ भने चाहिँ पाइप भयो, पाइप पनि त अब कत्रोमा काट्नुपर्ने, कतै अब एल्बो राख्नु पऱ्यो, कतै एङ्गलहरू, कतै के राख्नु पऱ्यो होइन, कतै सकेट राख्नु पऱ्यो, अथवा ट्याकट्याक मिलाएर गर्नेलाई चाहिँ फेगवान भन्छ है। अब फेगवान यनगल भनौँ भने चाहिँ त्यो पाइपहरू चाहिँ जोड्ने काम भयो होइन। जस्तो तपाईँले प्लम्बिङ गर्नेहरूले चाहिँ फेगवान छागप भन्छ है, त्यो चाहिँ पाइप सम्बन्धी काम हुन्छ। अब फेगवान यनगल भनौँ भने चाहिँ त्यो पाइपलाई चाहिँ जोड्ने काम होइन, अनि छागप भनेको काम। यो फेगवान यनगल छागबी कुन्नासय सकियो अरे होइन, सबै पाइपको कामहरू सकियो। अब इजे थोइमेओगी रोल भनेको अब फेरि त्यसलाई पुन गर्ने होइन, ब्याक फिलिङ गर्ने, अब फेरि त्यसलाई माटोले भर्ने। हामीयन थेलगत काथायो के अरे गऱ्यो भने होला जस्तो छ भनेर चाहिँ युसुफले भन्यो है। फेगवान यनगल छागबी कुन्नासयो इजे थोइमेओगी रोल हामीयन थेलगत काथायो भन्यो भने अब चाहिँ ब्याक फिलिङ गर्दा हुन्छ होला। अनि फान्जाङले के हुन्छ, नुसुगा फाल्सेङ थोइची आन्थोरो भनेको पानीको लिकेज चाहिँ उत्पन्न नहुने गरी छाल यनगल हेचियो, राम्रोसँग जडान गर्नुभयो नि होइन भन्नु भन्दैछ। ने थासी भागिनेछ, फेरि मैले चेक जाँच गरेँ, छोआयो ठिक छ, खुरम त्यसो भए खुल्छाकिरो भनेको यो खुल्छाकी भनेको यो है, ल खुल्छाकिरो थोए मेओगिगा अनुचङ्दो त्यसलाई ब्याक फिलिङ गर्ने कति जति हो होइन, छिनेङ थोइमेन भनेको पुरा भयो भने थाजिगी छागबुल सिजा घेचुस्यो है, त्यसलाई अब कति जति माटो लगाएर भर्ने, कति जति चाहिँ माटो लगाएर पुर्ने, अनि त्यस पछाडि चाहिँ त्यो कति जति पुरा भयो भने अब कति जति गर्ने हो, अब त्यो पुरै धेरै माटो लगाएर ढिस्के त बनाउने होइन, अनि कति जति माटो लगाउने, अनि त्यस पछाडि थाजिदा भनेको चाहिँ त्यसलाई कम्प्याक्ट गर्नु है, थाजिदा भनेको चाहिँ त्यसलाई फेरि कडा बनाउनु। अब रोडहरूमा चाहिँ बाटोहरूमा चाहिँ थाजिदा गर्दाखेरि यो थाजिगी छागपमा के प्रयोग गर्छ त भन्दाखेरि रोलरहरू प्रयोग गर्छ होइन, डोजरहरू प्रयोग गर्छ, बुलडोजरहरू प्रयोग गर्छ। तर अब हामीलाई चाहिँ यहाँनिर सानो सानो कामको लागि चाहिँ फेरि हेन्दुरेम भन्ने चाहिँ प्रयोग गर्छ है। अब यहाँनिर हेरौँ, कति केही जति भनेको होइन, सबै चाहिँ होइन, सबै माटो लगाउने होइन, केही जति छिनेङ थोइमन भनेको पुरा भयो भने होइन, थाजिगी छागप भनेको चाहिँ कम्प्याक्ट गर्ने काम चाहिँ सिजाकी चुसे भनेको सुरु गरिदिनुहोस् भन्न भन्दैछ है। अनि त्यस पछाडि युसुफले भन्यो फान्जाङनिम सुरोगा छोबास, सुरो भनेको त्यो जुन पानीको जुन ड्रेन हुन्छ, पानीको जुन जलमार्ग हुन्छ त्यो चाहिँ अलिक फराक साँगुरो भएर हेन्दुरेमरो थाजया गेन्देयो के अरे गेन्नुन्देयो भनेको छ है, थाजया गेन्नुन्देयो भनेको छ। भनेको चाहिँ तपाईँको जस्तो ठुलो ठाउँ भयो भने चाहिँ रोलरहरू ल्याएर त्यसलाई कम्प्याक्ट गर्दा हुन्छ, टाइट गर्दा हुन्छ हो, खनेको भागलाई त हामीले पछि थिचिन्छ नि त। अनि तपाईँको साँगुरो ठाउँ भएर होइन, जुन सुरो भनेको चाहिँ पानीको जुन मार्ग चाहिँ बाटो चाहिँ सानो भएर साँगुरो भएर है, छोबास भनेको साँगो भयो, हिन्दू लेम्म भनेको चाहिँ हेन्दुलेम्ब भनेको चाहिँ ह्यान्ड ऱ्यामर है, ह्यान्ड ऱ्यामर। त्यसले चाहिँ थाजाया गेन्नुन्देव भनेको चाहिँ त्यसले गर्नुपर्छ भन्ने भयो है। ल अब तपाईलाई त्यस पछाडि के भनेको छ फेरि हेरिहालौँ। ने कुरक्षे आज्यो, त्यसै गरौँ न त हुन्न भन्नु भन्दैछ होइन, त्यसै गरौँ न त होइन, let's do that. थाजिकी छागप जने त्यो कम्प्याक्ट गर्नुभन्दा अगाडि थोल बुथ भनेको पहिला चाहिँ ढुङ्गालाई मन्ज छेग छेग आएको त्यसलाई चाहिँ हामीले निकाल्नुपर्छ। जस्तो केही त्यहाँनिर अब पाइपलाई हामीले खानेपानीको पाइपलाई पुर्यौँ है, पुरिसकेपछि हामीले ढुङ्गाहरू पनि त्यहाँ छ अनि पुरै माथिबाट फेरि थिच्यौँ अथवा रोलरै ल्याएर त्यहाँबाट चढाइदिउँ कुदाइदिउँ, अब टाइट त भयो तर भित्र पाइप फुट्छ नि त हो। त्यो भएको कारणले चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि पहिला ढुङ्गा चाहिँ निकाल्नुपर्छ अनि माटो माटोले पुर्नुपर्छ अनि माथिबाट कम्प्याक्ट गर्दा त्यसलाई थिच्दा रोलर लगाउँदाखेरि अथवा हिन्दुलेम्ब लगाउँदाखेरि पनि केही हुँदैन भन्ने भयो है। छेगो आगो यो आनकुरम्यान थाचिल्सु इसयो भनेको त्यसले चोट पनि लाग्न सक्छ अरे थाचिल्सु इसयो। किन भन्दाखेरि तपाईँले ह्यान्ड रेमरले यसरी चलाउनुहुन्छ, अब रोलर गर्दाखेरि त फरक परेन, तर ह्यान्ड ऱ्यामरले यसरी चलाउँदै जाँदाखेरि त्यो ह्यान्ड ऱ्यामर त्यहाँ ढुङ्गा छ भने ढुङ्गा उछिटिन पनि सक्छ अनि तपाईँको खुट्टामा आउन सक्छ। ह्यान्ड ऱ्यामर भनेको चाहिँ यसरी थिच्ने हो क्या, यसरी थिच्ने हो, त्यो मेसिनबाट तपाईँको इलेक्ट्रिकबाट हुन्छ होइन, यसरी थिच्दाखेरि पुरै भाइब्रेसन पनि दिन्छ अनि त्यसले थिच्छ। अब तपाईँले त्यहाँनिर ढुङ्गा छ भने के हुन्छ, त्यो ढुङ्गा निकाल्नु भएको छैन भने ढुङ्गा उछिटेर आएर तपाईँलाई लाग्न सक्छ, चोट पनि लाग्न सक्छ भन्ने कुरा होला। यसरी चाहिँ हामीले यो गऱ्यौँ है। अब यसको चाहिँ हामी लिसनिङ गर्छौँ।
배관 연결 작업이 끝났어요.
फेगवान यनगल छागबी कोद्ना सयो होइन, पाइप चाहिँ मिलाउने पाइप जोड्ने काम चाहिँ सकियो भन्नुहुँदैछ है।
이제 되메우기를 하면 될 것 같아요.
अब थोइमेउगी भनेको ब्याक फिलिङ होइन गर्यो भने होला जस्तो छ।
누수가 발생하지 않도록 잘 연결했죠?
पानी चाहिँ लिकेज, पानी लिकेज चाहिँ उत्पन्न नहुने गरी देखा नपर्ने गरी चाहिँ राम्रोसँग जोड्नु भयो नि होइन।
네, 다시 확인했어요.
फेरि चेक जाँच गरेँ, हजुर फेरि चेक जाँच गरेँ,
좋아요.
ठिक छ।
그럼 굴착기로 되메우기가 어느 정도 진행되면 다지기 작업을 시작해 주세요.
खुरम त्यसो भयो भने होइन, त्यसो भए खुल्छाकिरो भनेको यो खुल्छाकी भनेको यो स्काभेटरद्वारा होइन, थोइमेउगीका अनुचौँदो भनेको केही मात्रामा भनेको है, केही हदसम्म भनेको, अनु भनेको चाहिँ कुनै हो तर यहाँनिर कुन हो, तर हामीले कुन हदसम्म नभन्ने कुनै हदसम्म अथवा केही मात्रामा केही जति होइन, सबै नगर्ने अलिकति गरेपछि चाहिँ तपाईँले छिनेङ थोइदा भनेको प्रगति हुनु अथवा पुरा हुनु होइन, प्रोग्रेस हुनु अथवा निरन्तर हुनु भनेर हामीले पढेको छौँ। तर यहाँ चाहिँ पुरा हुनु, अलमाना ओनुल छागबी अलमाना छिनेङ थेसयो भनेर आज काम कति पुरा भयो भनेर त अघिल्लो पाठमा पनि पढेको थियौँ। छिनेङ होइदा भनेको छिनेङ आधा भनेको छिनेङ थोइदा भनेको पुरा हुनु। अब तपाईँको थोइमेउको चाहिँ अलिकति पुरा अलिकति जति चाहिँ अथवा के हदसम्म चाहिँ पुरा भयो भने तपाईँले त्यो टाइट गर्ने अथवा कम्प्याक्ट बनाउने काम चाहिँ सुरु गर्नुहोस् भन्नु भनेको छ होइन। ल
반장님, 수로가 좁아서 핸드램머로 다져야겠는데요.
भान्जाङनिम त्यो जुन वाटर वे भनेको लेखेको छ तल, त्यो सु भनेको पानी हो, रो भनेको बाटो है, पानीको बाटो चाहिँ छोबासा साँगुरो भएर हेन्दु रेम्मल भनेको चाहिँ ह्यान्ड रेमरद्वारा जुन हातले पनि कम्प्याक्ट बनाउने, जस्तो रोलरहरू ठुल्ठुलो कामहरूमा रोलर लगाइन्छ भने सानसानो ठाउँमा चाहिँ हेन्दु रेमर चलाइन्छ। त्यो हेन्दु रेमरले चाहिँ थाजाया गेन्ने हो भनेको चाहिँ गेन्नुन्देव भनेको चाहिँ त्यसले चाहिँ कम्प्याक्ट गर्नुपर्ने छ भनेर कम्प्याक्ट गर्नुपर्ने देखिन्छ भन्ने चाहिँ अर्थ लाग्यो है।
네, 그렇게 하지요.
हुन्छ त्यसै गरौँ।
다지기 작업 전에 돌부터 먼저 제거하고요.
थाजिकी छागप जने भनेको जुन कम्प्याक्ट गर्ने कामभन्दा अगाडि चाहिँ थोलबुथ भनेको ढुङ्गादेखि अथवा ढुङ्गा पहिला चाहिँ
안 그러면 다칠 수 있어요.
त्यसो गरेन भने थाचिल्चु इसयो भनेको चोट लाग्न सक्छ भन्नु भनेको छ है। ल अब हामी जाउँ के छ त भन्दाखेरि थेदा भए फाइमा जाउँ।
थोइ मेओगी छागबी कुन्दामेन मुअसुल हामेन थियो भनेर भनेको छ। यसको चाहिँ हामी पहिला गरिहालौँ है त। यसको चाहिँ के छ भन्दाखेरि थोइ मेओगी छागबुल कुन्दामेन मुअसुल हेया दियो भनेको छ। अब के गर्नुपर्छ त भन्दाखेरि थोइ मेओगी कुन्दामेन हैन, थोइ मेओगी सकियो भने चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले चाहिँ जस्तो हेन्दु लेम्मरो ताङुल थाजया दियो भनेर भन्नुपर्छ है हैन। जस्तो थाजिगी छागाबुल हामेन थियो भन्दा पनि हुन्छ, अथवा हेन्दु लेम्मरो ताङुल थाजया दियो भनेर भन्दा हुन्छ है। त्यसरी भन्नु मिलाएर तपाईँले आफ्नै वर्डमा भनिदिनुहोस् हैन, आफूले मिलाएर भनिदिनुहोस्। अब ताङुल थाजिगी जाने मुवत बोदा मुवत बुथ हेया दियो। ताङुल थाजिगी जाने भनेको जमिनलाई कडा बनाउनुभन्दा अगाडि केबाट चाहिँ काम सुरु गर्नुपर्छ अथवा के पहिला गर्नुपर्छ भन्दाखेरि तपाईँले थोलुल मन्ज थोरुल पेया दियो अथवा छेग हेया दियो भनेर भन्दा हुन्छ है। तपाईँले ढुङ्गाहरू जतिलाई चाहिँ निकाल्नु पर्यो नि त होइन, नभए त पछि चोट पनि लाग्न सक्छ भनेर भनेको छ। अब यसको हामी यो हामीले गरिसक्यौँ है। अब त्यस पछाडि हामी यो छेसी थैनमा जाउँ है त। अब छेसी थैनमा जाँदाखेरि चाहिँ के छ त भन्दाखेरि छेसी थैन फेनुल भार्याङ आयो थियो भएपछि हो थफागी भनेको नि खन्ने नै हो है। खन्ने कामलाई नै अघि फादा थियो, थफागी पनि एउटै कुरा हो। यो भनेको खन्ने काम नै हो। खन्ने काम सकिनु हो अरे। अनि ख्वानुल सल्छी आधा भनेको पाइपलाई जडान गर्नु, अनि छागप हागी स्विप्ता काम गर्न सुरु हुनु, ताङुल चोकुम थ फादा जमिनलाई अलिकति अझै खन्नु भनेर भनेको छ। अनि थफागीका कुद्नाशय भनेको खन्ने काम सकियो, ख्वानुल सल्छी हामेन थेल्कायो, पाइपलाई जडान गर्यो भने हुन्छ। अनि त्यस पछाडि के भनेको छ भने छाका भागी स्विप्तोरोक ताङुल चोकुम थ फाया दियो ने आल्गे सुविधा भनेको रहेछ। त्यसै गरी यसलाई अब हामीले बनाउँदाखेरि कसरी बनाउनुपर्छ त भन्दाखेरि अब थफागीका कुत्नाशय भनेर भन्नु सट्टा चाहिँ हामीले के भन्छ ख्वानुल यनगल हेसयो, पाइपलाई जडान गरे भनेर भन्नु पर्यो है। कुत्नाशयको ठाउँमा यनगल हेसयो। अनि त्यस पछाडि हामीले के भन्नुपर्छ अब त्यहाँनिर चाहिँ तल चाहिँ थोइ मेउगिरुल हादा छ, अनि हामीले थोइ मेउगिरुल हामेन थियो गर्नु पर्यो। किन भन्दा माथि चाहिँ ख्वानुल सल्छी हामेन थेल्कायो थियो, हामीले चाहिँ थोइ मेउगिरुल हामेन थेल्कायो गर्नुपर्ने रहेछ है। त्यस पछाडि हामीले तल गएर फेरि अर्को लाइनमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि खिउनियरी सेङ्गिजी आन्थोरक भनेर भन्नु पऱ्यो। किनभने त्यहाँनिर खिउनियरी सेङ्गिजी आन्था छ। अब त्यसमा चाहिँ तलमा चाहिँ हामीले खिउनियरी सेङ्गिजी आन्थोरक भनेको चाहिँ खिउनियल भनेको चाहिँ खिउनियल भनेको चाहिँ के हो त भन्दाखेरि क्र्याक हो। क्र्याक देखा नपर्ने गरी ख्वान छुइए भनेको चाहिँ त्यो ख्वानको चाहिँ वरिपरि होइन, जुन पाइपको वरिपरि चाहिँ, अनि छागाल्लो भनेको चाहिँ छागाल भनेको चाहिँ गिटीलाई चाहिँ अनि हामीले छेवया थियो भनेर भन्नुपर्छ है। छेवया थियो भनेको हटाउनुपर्छ भनेर बनाउनुपर्छ। अनि तल चाहिँ ने आल्गे सुविधा भनेर भन्दाखेरि भयो है। यति गरिसकेपछि यो हामीले यो योगान फ्यानमा जाउँ है। मिया नेस अत गाजी होइन, सरी होइन, माफ गर्नुहोस्, कसो गरौँ त भन्ने अर्थ लाग्छ है। I feel so sorry भनेर लेखेको छ, तर यसको अर्थ चाहिँ तपाईँले चाहिँ खास गरी के हो त भन्दाखेरि होइन, ल तपाईँलाई चाहिँ कोही मान्छेले चाहिँ कुनै कामको लागि अनुरोध गर्यो भने तपाईँले काम गर्न सक्नुहुन्न, तपाईँको छुट्टै काम छ भने तपाईँले आफ्नो समस्या, मेरो यस्तो समस्या छ राखेर, कुरा राखेर होइन सरी के गरौँ त होइन भनेर भन्नुहुन्छ नि त। हो, मेरो यस्तो यस्तो समस्या छ, म पनि गर्न सकिनँ, के गरौँ त होइन भनेर भन्नुहुन्छ। जस्तो तपाईँलाई कसैले केही सहयोग माग्यो भने म त मेरो यस्तो यस्तो परेको छ, के गरौँ त, अब मैले सहयोग गर्न सकिनँ, सरी सरी है, अब म के गरौँ त भन्ने हुन्छ। त्यस्तै खालको कुरा हो यो होइन। युगान फ्यानमा नेल नआगो भनेको भोलि मसँग, नेल नआगो भनेको भोलि मसँग है। यसलाई अझै ठुलो बनाइदिउँ किन भन्दाखेरि यत्तिकै हुन्छ, ठिकै छ। भोलि मसँग नआगो भनेको मसँग, खुन्मुसिगान भनेको काम गर्ने समय, चोम यसो फाक्क चुल्सु इसयो होइन, परिवर्तन गर्न सक्नुहुन्छ। अब यस्तो चाहिँ प्रायः गरी डे नाइट काम गर्दाखेरि हुन्छ है। जस्तो मेरो नाइट नाइट परेको छ है, नाइट नाइट परेको छ, अनि अर्को साथीको डे डे परेको छ भनेदेखि मलाई डेमा कतै जानु पर्यो, जस्तो साथी भेट्न जानु पर्यो अथवा ब्याङ्कमा जानु पर्यो होइन, अथवा कुनै पनि कामको लागि म दिउँसो मलाई चाहियो हैन, अथवा म दिउँसो चाहिँ काम गर्छु मानिलिउँ हैन, म चाहिँ राति भयो भने त दिउँसो जान पाइयो है, राति काम गरियो भने त दिउँसो त्यतिकै पनि पाइयो, किनभने राति दिउँसो सुत्ने टाइम हुन्छ, सुत्ने टाइममा कम सुतेर पनि जान सकिन्छ। तर दिउँसो काम गर्छु म, अब दिउँसो काम गर्छु भनेदेखि म जान पाउँदिनँ भने मेरो ठाउँमा अर्को साथीलाई काममा राखिदिएर हैन, उसलाई राखिदिएर म जान सक्छु नि त। हो त्यसरी त्यो बेलामा चाहिँ अब काम साट्नु पर्ने हुन्छ। भोलि मसँग खुन्मो सिगान काम गर्ने समय यसो साटिदिन सक्नुहुन्छ भनौँ भन्दाखेरि नेरुन छदो फामे इरिचोम इन्नुन्दे हो भनेको भोलि त मेरो पनि साँझमा काम छ है, भोलि त मेरो पनि साँझमा काम छ। मियानेस अतक आजो है, माफ गर्नुहोस्, के गरौँ त, कसो गरौँ त। अतक आजो भने चाहिँ अतकै हो भनेकै हो क्या, के गरौँ त भन्नु भनेको होइन, के गरौँ त। यस्तो खालको कुरा चाहिँ प्राय गरी कुनै कुरा कसैले रिक्वेस्ट गर्दाखेरि म गर्न सक्दिनँ होइन, के गरौँ त होइन, सरी माफ गर्नुहोस्, कसो गरौँ त भनेर भन्ने सन्दर्भमा यस्तो खालको एक्सप्रेसन प्रयोग गरिन्छ है, मियानेस अतकाज्यो। अब भोलि तपाईँलाई कसैले कुनै काम रिक्वेस्ट गर्दैछ गरौँ भनेर, अब तपाईँले गर्न सक्नु भएन भने यो एक्सप्रेसनलाई प्रयोग गर्न सक्नुहुन्छ है, मियानेस अतकाज्यो भन्न भनिदिनुहोस्। एउटा यो पनि तपाईँको शिष्टाचार हो। यति भन्दाखेरि कोरियनले बुझ्छ, उसले माफ पनि मागिसक्यो, नसक्ने रहेछ होइन, माफै मागिसक्यो, मियाने हो भनिसक्यो, के गरौँ त भन्न भनिसक्यो, अब यो चाहिँ नहुने रहेछ भनेर उसले बुझ्छ है, उसलाई पनि समस्या रहेछ भन्ने बुझ्छ भन्नेसम्म चाहिँ हामीले बुझ्दाखेरि हुन्छ। अब हामी मुनवावा छम्बोमा पुग्यौँ। मुनवावा छम्बो चाहिँ भोलिको कक्षामा हामी लिएर आउनेछौँ। आजको कक्षालाई हामीले यहीँसम्म मात्रै गर्न सक्यौँ, किन भन्दाखेरि यहाँभन्दा अगाडि अब भोलि अर्को पाठमा हामी आउँछौँ। भिडियोलाई सब्सक्राइब, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै साथीहरूले होइन गरिदिँदै आउनुभएको छ, खुसी लागेको छ। अहिले एक खालको काम गर्ने ऊर्जा बढ्दै गएको छ होइन, साथीहरूले यहाँहरूले धेरै माया गरिदिनु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ लोकेसन पनि लेखेर कमेन्ट बक्समा होइन प्रतिक्रिया स्वरूप छोडिदिनु होला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।